ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकको राजनीति अब कसरी बढ्ला, असार 28 गतेपछि बन्ने नेपाली कांग्रेस र नेकपा एमालेको सहमतिको सरकारले राष्ट्रिय सरकारको स्वरूप ग्रहण गर्ला या नगर्ला, यति बेला चासोको विषय बनिरहेको छ। यति मात्रै होइन, 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भनिरहँदा त्यो विश्वासको मत लिँदा फेरि अर्को चमत्कार हुने अवस्था छ या छैन, या अहिले जुन पूर्व अनुमान गरिएको छ र कांग्रेस एमालेको सहमति अनुसार 28 पछिको नयाँ सरकार बन्ने भन्ने छ, यो बन्यो भने अबको राजनीति कति सहज होला, संसदको बैठकहरू कति सुचारू हुन सक्लान्, त्यसमा प्रतिशोधको भाव सत्तापक्ष या प्रतिपक्षमा देखिला कि नदेखिला, यो पनि चासोका साथ हेरिएको छ। र अहिले चाहिँ तत्कालको लागि सबैभन्दा चासोका साथ हेरिएको भनेको कांग्रेस र एमाले मिलेर जुन राजनैतिक स्थायित्व र संविधान संशोधनको लागि भनेर सरकारमा जाने ठुला दलहरूले जुन सहमति गरेका छन्, अब 10 र 11 सिटको मन्त्रीको सङ्ख्या मन्त्रालयको भागभन्डा गर्दा काङ्ग्रेसले कस्ता मन्त्रालय लिने, एमाले कस्ता लिने र मन्त्री बन्ने अनुहारको मापदण्ड कसरी तय होलान्, यति बेला चासोको साथ हेरिएको छ। हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला अब 28 पछि बन्ने कांग्रेस एमालेको सरकारमा काङ्ग्रेसको तर्फबाट बन्ने मन्त्रीहरू को को हुन सक्छन्, त्यसको मापदण्ड काङ्ग्रेसले के तय गरेको छ, आज हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। हामीसँग नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री राजेन्द्र कुमार केसी हुनुहुन्छ। उहाँ 3 पटक सांसद भएको अनुभव रहेको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
28 गतेपछि नयाँ सरकार बन्ने नै हो मान्यज्यू?
हो।
के 28 गते विश्वासको मत लिँदा फेरि अर्को चमत्कार देखिन सक्छ?
अहिले विश्वासको मत अब हामीले सामान्यतया अब नेकपा एमाले र माओवादीको सरकार भइरहेको अवस्थामा अन्य पार्टीको पनि चाहिँ सम्मिलित चाहिँ सरकार रहेको अवस्थामा नेकपा एमाले विश्वासको मत झिकेको छ। अल्पमतमा माओवादीको अहिले प्रचण्ड पर्नुभएको छ र उहाँले 28 गते विश्वासको मत लिन्छु भन्नुभएको छ र संसदले नै बनाउने हो, सरकार संसदले बनाउने हो। यो सामान्यतया एउटा संवैधानिक प्रक्रिया नै हो।
हजुर,
त्यसकारण 28 गते विश्वासको मत लिनुहुन्छ र विश्वासको मतमा मलाई लाग्छ उहाँ अल्पमतमा विश्वास पाउनुहुन्न र त्यही दिन बेलुका चाहिँ नयाँ सरकार गठनको आरम्भ हुन्छ।
28 गते प्रचण्ड सरकार चाहिँ ढल्छ?
उहाँले विश्वासको मत पाउनुहुन्न।
उहाँले संसदमा अलिकति आशा गरेको जस्तो काङ्ग्रेसप्रति हेरेर फेरि आशा गरे जस्तो देख्यो नि। माओवादीको समर्थनमा काङ्ग्रेसले 2 पटक सरकार चलाएको छ, काङ्ग्रेसको समर्थनमा माओवादीले एकपटक मात्रै छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ नि।
होइन, त्यो एकपटक दुईपटक कुरा होइन। अहिले सामान्य अर्थमा यो मुलुकको अवस्था अत्यन्त जर्जर अवस्था रह्यो। विशेष गरेर आर्थिक क्षेत्रमा यो मुलुक एक किसिमले चाहिँ अत्यन्तै जोखिम अवस्थामा रह्यो। हाम्रो अहिले वार्षिक आय हामीले चाहिँ पहिला 14 खरब भन्यौँ, त्यसो संशोधित 12 खरब भन्यौँ र आज अब झन्झनै क्लोजिङको समय रह्यो, 10 खरब पनि हाम्रो आएको छैन। यद्यपि हाम्रो खर्च 11 खरब चाहिँ हाम्रो चाहिँ सामान्य साधारण खर्च हामी भन्छौँ, जुन तलब भत्ता लगायतका चाहिँ हामी सामान्य खर्च भन्छौँ, त्यो साधारण खर्चमा हाम्रो चाहिँ 11 खरब छ। त्यसपछि हामीले 3.5 खरब चाहिँ हामीले वित्तीय व्यवस्थापन भन्छौँ। अहिलेसम्म हामीले 24 खरब चाहिँ ऋण लिएका रहेछौँ। त्यसको चाहिँ हामीले चाहिँ वार्षिक चाहिँ त्यो चाहिँ किस्ता तिर्दाखेरि 3.5 खरब जाँदो रहेछ। 11 र 3 3.5 भन्दाखेरि 14.5 भयो। त्यसमा हामीले 2-2.5 खरब चाहिँ विकासको लागि राखेका छौँ भन्दा 17 खरबको चाहिँ हाम्रो चाहिँ दायित्व छ। यद्यपि हाम्रो आम्दानी 10 खरब मात्रै छ। त्यसकारण ऋण लिएर ऋण तिर्नुपर्ने मुलुकको अवस्था रह्यो। उद्योग धन्दा सबै बन्द भए, आय आर्जन भएन र विशेष गरेर यो कस्टम रेभेन्यूमा भन्सारबाट चाहिँ हामीले लिन्छौँ। त्यसले गर्दा मुलुकको आर्थिक अवस्था अत्यन्त दयनीय रह्यो र त्यसलाई पनि एउटा चाहिँ सुधार गर्नका लागि र मुलुकलाई अब साँच्ची नै अब यो संविधान सभाबाट चाहिँ यो मुलुक एउटा गति लिन्छ भनेर आशा गरियो। त्यसपछि चाहिँ संविधान सभाको चुनाव भयो, दुई दुई पटक संविधान पनि निर्माण भयो र हामीले समावेशी समानुपातिक सबै हिमाल पहाड तराई सबै नागरिकहरूले त्यो संविधानलाई स्वामित्व र अपनत्व लियोस् भन्यौँ, लिनु पनि भयो। तर मुलुकको चाहिँ आर्थिक अवस्था चाहिँ अगाडि बढ्न सकेन। भनिन्छ अर्थतन्त्र बलियो नभइकन प्रजातन्त्र पनि बलियो हुँदैन। त्यसकारण अहिले सामान्य अर्थमा चाहिँ संसदमा ठुलो पार्टी र सेकेन्ड लार्जेस्ट दोस्रो ठुलो दल मिल्ने यो एक किसिमको चाहिँ सामान्य अर्थमा यो बुझिँदैन। लोकतन्त्रमा चाहिँ बलियो अपोजिसन हुनुपर्छ र जसले बढी चाहिँ मत लिएर आयो त्यो फर्स्ट पार्टी हुन्छ, त्यसले शासन गर्ने हो। त्यसपछि चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ बलियो अपोजिसनले सरकार अलिकति कहिलेकाहीँ बहकिन्छ, कहिलेकाहीँ सरकारमा गई संसारको चलन यो हो कि अलिकति अहमता पनि देखाउँछ र बलियो चाहिँ अपोजिसनले त्यसलाई कन्ट्रोल गर्छ भन्ने सामान्य लोकतन्त्रको सिद्धान्त हो। त्यो बेलामा मात्रै लोकतन्त्र बलियो हुन्छ जब चाहिँ अपोजिसन दह्रो हुन्छ। तर अहिले के भयो भने चाहिँ अब यो हाम्रो यो संविधानले एक किसिमको चाहिँ हामीलाई एउटा के पाठ सिकायो भने हामीले स्थिर सरकार दिन सकेनौँ, स्टेबल गभर्मेन्ट बनाउन सकेनौँ कि स्टेबल गभर्मेन्ट नभइकन यो मुलुकमा विकास चाहिँ गति लिन सकेन कि भन्ने करिब करिब सबै पार्टीको एउटा निष्कर्ष रह्यो। यद्यपि समानुपातिक समावेशीको जुन सुनिश्चितता हो त्यो सुनिश्चिततालाई यथावत राखेर मोडालिटीहरू तयार गरेर र अब हामीले चाहिँ कसरी यो मुलुकको चाहिँ द्रुत गतिमा आर्थिक चाहिँ उन्नति गर्न सकिन्छ र अहिले चाहिँ एउटै 5 वर्षको लागि हामी पिरियोडिकल इलेक्सन पनि भन्छौँ, आवधिक चुनाव पनि भन्छौँ। 5 वर्षसम्म एउटै सरकार चलोस्, चाहे त्यो चाहिँ जसले जनमत पाउँछ त्यसले चलोस् भन्नको लागि अहिले चाहिँ राष्ट्रिय सहमति एउटा सरकार पनि निर्माण गरौँ। त्यसले यो मुलुकमा चाहिँ कहाँ कहाँ संविधानको प्राविधिक कुराहरू छ, हामीले गणतन्त्र लिएर आएका छौँ, हामीले चाहिँ धर्मनिरपेक्ष लिएर आएका छौँ, हामीले सङ्घीयता लिएर आएका छौँ, त्यहाँ हामीले त्यो म्यान्डेट पनि होइन, हामीले चलाउने पनि होइन। विशेष गरेर प्राविधिक हिसाबले निर्वाचन प्रणालीमा सबै समावेशी पनि रहने, समानुपातिक रहने, सबै जाति, सबै धर्म, सबै वर्गको मान्छेहरू पनि चाहिँ सम्मिलित हुने र एउटा पार्टीले चाहिँ जसले पाए पनि एउटा पार्टीले चाहिँ संसदमा बहुमत पाएर 5 वर्ष ढुक्कले काम गरोस् भन्ने सोचका साथ अहिले एउटा नयाँ अभ्यासमा हामी लागेका छौँ। त्यो अभ्यास सामान्यतया अत्यन्त असजिलो छ, त्यो साधारण अभ्यास छैन। तर असजिलोको बावजुद पनि मुलुकको चाहिँ गतिलाई हेरेर अहिले हामीले चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी नै चाहिँ ठुलो पार्टीहरू मिल्ने, त्यहाँ अरू पार्टीहरूलाई पनि आह्वान गरेर राष्ट्रिय सहमतिको सरकार बनाउने र कुनै पनि कुरामा मुलुकको विकासको लागि राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्ने हिसाबले अहिले जुन एउटा चाहिँ अभ्यास हुन गइरहेको छ र नेकपा एमाले र नेपाली कङ्ग्रेसले अहिले जुन किसिमको एउटा सहमति भनौँ न, सम्झौता त नभनौँ, सहमति गरेका छन्। पहिलो 2 वर्ष नेकपा एमालेका अध्यक्ष पुष्प ओली, केपी ओलीलाई प्रधानमन्त्री दिने, दोस्रो चुनावी सरकार चाहिँ कङ्ग्रेसले चाहिँ त्यसको नेतृत्व लिने भनेर जुन अहिले एउटा चाहिँ
सहमति।
सहमति भएको छ, त्यो सहमति नै अगाडि बढ्छ, त्यसमा तलमाथि हुँदैन।
त यो सहमति चाहिँ किन सार्वजनिक नगरिएको यसपालि?
आइरहेछ त सहमति, अहिले होइन बाहिर आइरहेछ, त्यो पनि आउँछ।
कुरा पो आयो, खोइ हस्ताक्षर सहितको आएन नि।
त्यो चाहिँ हामीले साझा एउटा चाहिँ कार्यक्रम पनि आउँछ। यो मुलुकलाई सुशासन चाहियो, यो मुलुकलाई भ्रष्टाचार रहित चाहिँ एउटा राष्ट्रको लागि काम गर्नु पर्छ। सबै कुरो त साझा सहमति भएर सहमति पनि आउँछ, तर भएका कुरा यही हो।
अहिले हस्ताक्षर नआइसक्दा र सहमतिका मुद्दाहरू चाहिँ हुबहु नआउँदाखेरि चाहिँ 28 गते अझै सशङ्कित रूपमा हेरेको र जसरी योभन्दा अगाडि एमाले र माओवादी सरकार थियो, कङ्ग्रेस विपक्षमा थियो र विश्वासको मत लिने बेलामा कङ्ग्रेसले माओवादीलाई समर्थन गरेको थियो नि, यसपटक पनि काङ्ग्रेस कतै कतै छ कि भनेर अथवा एमाले नै सशङ्कित भएको अवस्था, किनभने सहमति अझै सार्वजनिक नभइसकेकोले।
मलाई लाग्छ कङ्ग्रेसले होइन सहमति पनि सार्वजनिक एक किसिमको भइ नै सकेको छ, अफिसियली नभए मात्रै हो। कङ्ग्रेसबाट म कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुँ, म 3-3 पटक सांसद पनि हुँ, त्यसकारण मैले तपाईँकै यो चाहिँ टिभीबाट विश्वास दिलाउन चाहन्छु, कङ्ग्रेस तलमाथि केही हुँदैन, पुलिस कमा पनि हुँदैन। यो पटक केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री हुन्।
अहिले यहाँले लामो उत्तर दिइरहँदा छ नि, मुलुकको अर्थतन्त्र बिग्रिएको र ऋणमा चलिरहेको सन्दर्भमा अब चाहिँ मुलुकलाई उठाउनुको लागि पनि ठुला दल मिल्नै पर्ने आवश्यकता थियो, त्यसकारण काङ्ग्रेस एमाले एक ठाउँमा उभियो भनेर निष्कर्ष दिनुभयो होइन।
हजुर
तपाईँले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर यो अभिव्यक्ति सार्वजनिक गरिरहँदा छ नि, राष्ट्रिय सहमतिको सरकार भने नि तेस्रो दल या दोस्रो दलमा हुन्छ र त्यो राष्ट्रिय सहमतिको लागि बन्ने सरकारको नेतृत्व त संसदमा ठुलो दलको रूपमा र पहिलो दलको रूपमा रहेको कङ्ग्रेसले नै अग्रसरता लिनुपर्ने होइन,
होइन, त्यस्तो छैन। राष्ट्रिय सहमति भने जो पनि हुनसक्छ। पुष्पकमल दाहालले पनि अस्ति भारतबाट आफै राष्ट्रिय सहमति कुरा गर्नुभयो होइन, त्यो त थर्ड पार्टी थर्ड लार्जेस्ट पनि हुनसक्छ, फोर्थ पार्टी जोसँग सहमति जुट्यो त्यहाँ राष्ट्रिय सहमति हुने हो।
त्यही गरेर फुस्किनु भयो नि।
अहिले संसदमा प्रतिनिधित्व गर्ने
काङ्ग्रेसले किन त्यो सहमति जुटाउन नसकेको?
होइन। कङ्ग्रेसले अहिले के हो भने वामपन्थीहरूको सरकार थियो, विशेष गरेर माओवादी उसको, र हामीले चाहिँ चुनाव पनि पटक पटक चुनाव पनि गरेको हुनाले हाम्रो पार्टी श्रद्धेय नेताले चाहिँ ल तपाईँ नै अहिले चाहिँ प्रधानमन्त्री चाहिँ खानुहोस्, पछि म खाउँला भने एउटा सदाशयताका साथ अगाडि बढ्यो। कङ्ग्रेस सहमति जुटाउन नसकेको पनि होइन, तर कसले चाहिँ सरकार बनाउँदा राष्ट्रिय सहमति जुट्न प्रबल सम्भावना हुन्छ। अहिले पनि कम्युनिस्टहरूको भोट बढी छ, कम्युनिस्ट पार्टीहरूको चाहिँ हाउसमा पनि चाहिँ बढी छ। त्यसकारण चाहिँ अब यी सबै कुरोहरू चाहिँ अब अहिले नेकपा एमालेकै सरकारलाई सहयोग गरेर अगाडि जाने र यसको मुख्य उद्देश्य चाहिँ मैले अहिले पनि भने अब राष्ट्रिय सहमतिको लागि प्रयत्न गर्ने हो, राष्ट्रिय सरकार बनाउन प्रयत्न गर्ने हो। राष्ट्रिय सहमति एजेन्डामा जुट्यो भने राष्ट्रिय सरकार पनि राष्ट्रिय हुनसक्छ र राष्ट्रिय सरकारमा चाहिँ एक दुई पार्टी नआएर एजेन्डामा फेरि सहमति पनि हुनसक्छ। त्यो हिसाबले यसका लागि चाहिँ अहिले सरकार गठन गर्नुपर्ने मुख्य कारण चाहिँ यही नै हो,
अहिलेको ओलीलाई पहिलो प्रधानमन्त्री हुने कांग्रेस एमालेको सहमतिमा भन्ने चाहिँ यो काङ्ग्रेसकै प्रस्ताव हो एमालेलाई?
होइन। अब कसले कसलाई प्रस्ताव गर्यो भने त म त्यो मिटिङमा थिइनँ, होइन। अब कङ्ग्रेसकोले प्रस्ताव गर्यो उहाँ हुने भयो कि उहाँको प्रस्तावमा म हुन्छु भनेर कङ्ग्रेसले समर्थन गर्यो, म त्यो मिटिङमा आफू नभएको हुनाले म यकिन गर्न सक्दिनँ, तर सहमतिका साथ अगाडि बढेको हो।
यस्ता कुरा त अलिक पारदर्शी हुनुपर्ने होइन डेमोक्रेसीमा?
पारदर्शी नै छ, मैले भने नि त, म केन्द्रीय सदस्य पनि हो, होइन।
कसले कसलाई प्रस्ताव गर्यो,
अब कसले कसलाई प्रस्ताव गर्यो, दुईवटा नेता बसेको हो, होइन। अब कसले चाहिँ उहाँले पनि खोज्नु भएको थियो कि थिएन कि त्यो कुरो बाहिर आएको छैन,
यस्तो ब्रिफिङ कल्चर हुँदैन पार्टीभित्र,
पार्टीभित्र त्यो छैन, त्यो अहिलेसम्म पार्टीभित्र
चाहे संसदीय दलको बैठकमा, चाहे केन्द्रीय कमिटीको या पदाधिकारी बैठकमा।
होइन। अहिलेको मुलुकको वर्तमान अवस्था हेर्दाखेरि दुईटा ठुला पार्टी मिल्नुपर्ने अवस्था रह्यो र संविधानमा रहेका प्राविधिक क्षेत्रहरू कमी कमजोर छ त्यसलाई सुधारेर राष्ट्रिय सरकार गठन गर्ने र राष्ट्रिय सहमति तयार गरेर संविधान संशोधन गर्ने सन्दर्भमा छलफल भयो। अब त्यो बैठकमा कसले म प्रधानमन्त्री हुने कि तपाईँ प्रधानमन्त्री हुने भन्ने कुरोमा कसले प्रस्ताव राख्यो भनेर त्यो चाहिँ छलफल भएको मलाई थाहा छैन,
यहाँले अहिले भन्नुभयो एउटा अर्थतन्त्रलाई सुधार्न, मुलुकलाई सुधार्न, अर्को चाहिँ संविधानका छिद्रहरू जसको कमजोरीको कारण अस्थिरता आइरहेछ त्यसलाई सुधार्न संविधान संशोधनका यो सहमति भन्नुभएको छ होइन। मैले संविधान विज्ञहरूसँग पनि कुरा गरेँ जो संविधानविद र मस्यौदा बनाउँदाखेरि या अहिले चाहिँ व्याख्यामा चाहिँ सपोर्ट गरेका उहाँहरूसँग कुरा गर्दाखेरि कांग्रेस एमाले जुन अहिले संविधान संशोधनको कुरा ल्याइरहेछ यो मिडिया ट्रायलको लागि मात्रै हो, यो ढोङ्गी कुरा हो। कांग्रेस र एमाले संविधान संशोधन गर्न बिल्कुल सक्दैन भन्छन्। तपाईँ संविधान संशोधनको सपना देखाइरहनु भएको छ।
होइन। हाम्रो अहिले 72 सालमा हामीले संविधान बनायो, दुई पटक संशोधन भयो, होइन। एकचोटि समानुपातिक र समावेशीको गऱ्यौँ, एकचोटि चाहिँ चुच्चे नक्सा भनेर हामी जुन भन्ने गर्छौँ त्यसमा दुईचोटि चाहिँ हामीले संशोधन गऱ्यौँ। दुईचोटि संशोधन गरिसकेपछि त्यो त एउटा शिलालेख त होइन, संशोधनै हुँदैन भन्ने कुरा होइन। यो गर्दाखेरि मुलुकले एउटा गति लिन सक्छ है भन्ने सम्बन्धमा चाहिँ जुन एउटा छलफलको आधारमा सबैले मुलुकको समृद्धि चाहन्छ, नेकपा माओवादी पनि चाहन्छ, अन्य पार्टी सबैको चाहना त यो मुलुकको समृद्धि रहोस् भन्ने नै हो। आर्थिक अवस्थाको विषयमा सबै पार्टीलाई थाहा छ, सबै आम नागरिकलाई थाहा छ हाम्रो आर्थिक अवस्था खराब भयो हुनसक्छ। अब भूकम्पपछि प्री चाहिँ अर्थक्विकपछि, त्यसपछि चाहिँ पोस्ट अर्थक्विकपछि, फेरि अस्ति हाम्रो चाहिँ यो कोभिडपछि पनि यसले विश्वमा ल्याएको जुन चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ एउटा हलचल लिएर आयो, त्यसले पनि नेपाललाई चाहिँ प्रभाव परेको हुनसक्छ। जे भए पनि अब हामीले चाहिँ अब यो धेरै लामो भयो, राजालाई पनि हामीले दोष दियौँ 46 सालमा 30 वर्ष पञ्चायतकालले चाहिँ हाम्रो विकासमा अवरोध भन्यौँ। त्यसपछि फेरि हामी चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र लिएर आयौँ, त्यसले पनि हामीले निकास दिन सकेन, माओवादीले 10 वर्ष जनविद्रोह गर्यो। त्यसमा 62-63 फेरि गणतन्त्र ल्यायौँ, त्यसले पनि हामीलाई सन्तुष्टि दिन सकेन। अब जनताको चाहिँ जनताले स्वामित्व लिन सक्ने, जनताले अपनत्व लिन सक्ने, यो संविधानले मेरो भाषा, मेरो धर्म, मेरो चाहिँ वर्ग सबैलाई चाहिँ एउटा चाहिँ अपनत्व दिन्छ, यसले सबैको सुरक्षा गर्छ भन्ने सम्बन्धमा हामीले 601 जनाको चाहिँ संविधान सभा गठन गऱ्यौँ र संविधान बनायौँ। अब सम्भवतः संविधानको अभ्यास गर्ने क्रममा अपनत्व लिने सम्बन्धमा पहिला अलिकति तराईका अलिकति कमी कमजोर रह्यो, सम्बोधन भएको होइन कि भन्ने आवाज उठ्यो, त्यो पनि सम्बोधन अहिले चाहिँ त्यो कुरा उठेको छैन। अहिले यो संविधानमा जुन निर्वाचन प्रणालीका सम्बन्धमा अलिकति ठुलो भत्ता भयो, खर्चिलो भयो, जहाँ कि हाम्रो साधारण खर्च पनि भयो, आम नागरिकको 885 जना सांसद, अब 3 तहको सरकार, 6743वटा वडा, 753वटा चाहिँ पालिकाहरू भन्दा करिब करिब 38,000 त हामीले चाहिँ संस्था बनाएका छौँ, निर्वाचित संस्था।
38,000 संस्था बनाउँदाखेरि अब त्यसले कसरी खर्च धान्न सक्छ, यी यावत कुराले समानुपातिक समावेशीलाई पनि एड्रेस गर्न सकौँ, सबैले त्यो संविधानको मर्मलाई अनुभूति गर्न सक्ने पनि चाहिँ हामीले संशोधन गरौँ र यो खर्चलाई पनि अलिकति चाहिँ घटाउन सकिन्छ कि भन्ने सम्बन्धमा एउटा त्यो फेरि कुनै पार्टीले चाहिँ अमुक पार्टीले चाहिँ निर्णय गरेर गर्ने चिज पनि होइन। त्यसका लागि राष्ट्रिय सहमति भन्नेको एउटा आयोग गठन हुन्छ। आयोग चाहिँ एउटा संवैधानिक आयोग नै हामीले गठन गर्छौँ। त्यो आयोगको दिएको सुझाव अनुसार र राष्ट्रिय पार्टीहरू र सबै पार्टीहरू बसेर यो गर्दाखेरि मुलुकको हितको लागि राम्रो हुन्छ कि भनेर एजेन्डा तयार गर्छौँ र अगाडि बढ्छौँ।
त्यो आयोग चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठकै नेतृत्वमा हो।
होइन, अब अहिले त कसरी भन्न सक्छु म कसको नेतृत्वमा, तर समग्र रूपले अहिलेको जुन चाहिँ आम पब्लिकहरूको, आम जनताको एउटा चाहिँ फ्रस्ट्रेसन भन्नुहोस् न, नैराश्यता छ। यो मुलुकमा राजा फ्याल्दा पनि भएन, गणतन्त्र ल्याउँदा पनि भएन, नयाँ संविधान पनि बन्दा भएन, पुराना पार्टीहरू जबै भ्रष्टाचारी भए अथवा नयाँले भने नयाँ पनि देखियो। यो आदि इत्यादि जुन भाष्य तयार भएको छ यसलाई समग्र रूपले कसरी सम्बोधन गर्न सकिन्छ र मुलुकलाई साँच्चै नै एउटा चाहिँ समृद्धितिर उन्मुख गर्न सकिन्छ भन्ने सम्बन्धमा नै अहिले यो पवित्र मनले, चोखो मनले यो चाहिँ गठन गरेको हो।
यो तपाईँहरूले भन्दा चाहिँ पवित्र चोखो मनले यो आशय सदाशयता व्यक्त गरे जस्तो देखिन्छ, तर चाहिँ कांग्रेस एमाले अझै सत्तामा जानुको औचित्य पुष्टि गर्न चाहिँ सकेका छैन। यो संविधान संशोधनको कुरा चाहिँ यो बाहिर देखावटी मुखुन्डो मात्रै हो भन्ने पनि छन् है धेरै संविधानविदहरू। तर यहाँले चाहिँ अब यहाँ त 70देखि कन्टिन्यू 3 पटक त संसदमा हुनुहुन्छ, दोस्रो कार्यकाल संविधान सभाबाट संविधान बनाउनु पनि यहाँको सहयोग रह्यो होइन।
होइन, हेर्नुहोस्,
अब यहाँले चाहिँ ती छिद्रहरूलाई टाल्नलाई पनि यो आवश्यक छ भन्नुभएको छैन।
होइन, सत्तामा जानको लागि यो बिल्कुलै होइन। सत्तामा गएर, सत्तामा त गएकै हो, हिजो चाहिँ कांग्रेस पनि गएको हो, एमाले पनि गएको हो, माओवादी पनि गएको हो, अन्य पार्टी पनि सम्मिलित भएको हो, राप्रपा पनि हिजो 51 पछि चाहिँ दुई दुई पटक प्रधानमन्त्री भएकै हो। सत्ताको लुछाचुँडी यो बिल्कुल होइन। यो मुलुकको वास्तवमा यो मुलुकमा हामीले खोजेको, जनताले खोजेको परिवर्तन चाहिँ पाउन सकेनन् भन्ने नै मुख्य कुरा हो। त्यो परिवर्तन कसरी प्राप्त हुन्छ भन्ने सम्बन्धमा यसको अहिलेको औचित्य हो।
यो त नेताहरूले 48 यता लगातार यही भनिरहेका छन् कि हामी सिङ्गापुर बनाउँछौँ, हामी स्विजरल्यान्ड बनाउँछौँ, विकास गर्छौँ विकास गर्छौँ भन्छौँ, विनाश बाहेक केही देखिँदैन।
हो त त्यो भने गरेनन् होइन होइन। अहिले त के पनि देखियो भने 48 पछिको सरकार हेर्नुहोस् कि कुनै सरकार 5 वर्ष टिकेन, आफ्नै कारणले पनि टिकेन होइन, आफ्नै पाए पनि चाहिँ टिकेर, मिलिजुली पनि टिकेन।
अवसर त पाएको हो नि।
त्यसकारण अब हामीले चाहिँ यही गतिले यो मुलुकलाई राखिरह्यो भने वास्तवमा यो मुलुकको समृद्धि अगाडि छैन। त्यसकारण नयाँ गति मैले अहिले पनि प्रारम्भमा निवेदन गरेँ कि अब ठुलो फर्स्ट चाहिँ लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ मिलेर सरकार जाने भनेको लोकतन्त्रमा आफैमा एउटा नौलो अभ्यास हो। यो आफैमा यो अत्यन्त असहज अवस्था हो। तर असहज अवस्थालाई अब सहज गरेर एउटा रूपान्तरकारी चाहिँ कदम अगाडि चालेर मुलुकलाई समृद्धि गर्ने नै अहिलेको चाहिँ हाम्रो चाहिँ चाहना हो।
यदि यो अनौठो अभ्यास पनि राम्रोसित सक्सेस भएन र मुलुकको अवस्था जस्ताको तस्तै रहिरहने, उद्योग धन्दा नखुल्ने, युवाहरू विदेश पलायन मात्रै भइरहने अवस्था र मुलुकको अर्थतन्त्र वैदेशिक ऋणमा मात्रै निर्भर रहने अवस्था चाहिँ कायमै रह्यो भने चाहिँ अबको अभ्यास के हुन्छ अब?
होइन, यस्तै काम रह्यो भने चाहिँ अब जस्तो अस्ति नै नयाँ पार्टीको एउटा चाहिँ ठुलो अभियान आयो होइन, नयाँ पार्टीमा पनि धेरै मत ल्याउनु भयो, 1.5 महिना अगाडि खोलेको पार्टीले पनि अब ठुलो पार्टीले अब नयाँ अभ्यास गर्दा पनि संविधानमा संशोधनमा अगाडि बढ्दा पनि र आम जनतालाई चाहिँ अनुभूति दिन सकेन भने पार्टीको पलायन हुन्छ। जसरी चाहिँ पहिला भएका छन्, नयाँ पार्टीहरूको जन्म भएको छ। राम्रो हामीले आवधिक चुनाव भनेकै त्यही हो त। हरेक 5 वर्षमा एउटा पार्टीले स्पष्ट बहुमत ल्याओस्, आफ्नो घोषणापत्र कार्यक्रम अनुसार चाहिँ अगाडि बढोस् र मुलुकलाई जनतालाई चाहिँ एउटा समृद्धि, सुख समृद्धि दिन सकोस् र 5 वर्षभित्र चाहिँ उसले चाहिँ ठिक गरेन भने चाहिँ 5 वर्षमा जनताले फेरि त्यसलाई चाहिँ फ्याल्ने हो। जस्तो अमेरिकाकै अहिले चुनावहरू, अहिले अस्ति लन्डन चाहिँ ब्रिटेनकै बेलायतकै चुनाव हेर्नुहोस्, अब चाहिँ अत्यधिकले चाहिँ जित्नुभयो।
बेलायत,
त्यसकारण राम्रो गर्न सकेन भने त जनता नै जनार्दन हुन्, जनताले मतकै आधारमा चाहिँ फेरि पार्टीलाई तिरस्कार गर्ने त्यो अधिकार त जनतासँग छ नि।
हजुर, यसलाई चाहिँ स्वीकारिन्छ होइन, जनमतलाई स्वीकारिन्छ।
हजुर, जनमतलाई स्वीकारिन्छ।
हजुर, अब यहाँले भन्नुभयो नि अहिले अब जसलाई दिए पनि 5 वर्ष ढुक्क चल्ने गरी बहुमत दिनु भनेर हामी त्यो ढङ्गले संविधान संशोधन गरी गरी जाने पऱ्यो होइन।
हजुर, ओ चाहना त्यो हाम्रो।
ती दलहरूले राम्रो काम गर्यो भने त्यसरी बहुमत आउने भयो होइन।
हजुर,
तर यही संविधान रहेसम्म र यही निर्वाचन प्रणालीले त तपाईँले सोचेको जस्तो एउटै दललाई बहुमत आउने सम्भावना त देखिँदैन।
अहिले त्यो अलिकति अहिलेकै निर्वाचन प्रणाली र अहिलेकै संविधान अनुसार चाहिँ देखियो नि त, दुई दुई पटक चुनाव पनि भयो र मिलिजुली चाहिँ गठबन्धनको सरकार पनि भयो। कङ्ग्रेस र माओवादीमा कोलिसन सरकार भनेको आफैमा अत्यन्त कठिन कुरा थियो होला नि त, त्यो गर्दा पनि चाहिँ भएन। र अब यो 1.5 वर्षको बिचमा, झन्डै 1.5 वर्षको बिचमा चाहिँ चार चार पटक चाहिँ सरकारको उसले चाहिँ विश्वासको मत लिइसक्नुभयो।
विश्वासको मत
पहिला त झन्डै झन्डै 179% भन्दा बढी मत लिएर आएको चाहिँ माओवादी, त्यसपछि फेरि चाहिँ झऱ्यो, फेरि त्यसपछि चाहिँ पुष्पकमल दाहालले फेरि अहिले लिँदै हुनुहुन्छ।
एमाले
त्यसकारण अलिकति यो चाहिँ असहज परिस्थिति भयो कि र यो चाहिँ हरेक चाहिँ 3 महिनामा सरकार चाहिँ ढल्ने अथवा बन्ने भत्किने भन्दा यो आफैमा राम्रो सुखद कुरा त होइन। त्यसका आम जनताले पनि हेरिरहेका छन्। हामीले कङ्ग्रेस र माओवादीलाई 5 वर्षसम्म तिमीहरू दुईजना मिलेर गर, यो मुलुकलाई समृद्धितिर अगाडि लग भनेर जुन एउटा चाहिँ असहज परिस्थितिमा पनि कङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, माओवादीले कङ्ग्रेसलाई भोट हाल्ने भनेर त आफैमा त अत्यन्त असहज अवस्था हो नि। तैपनि जनताले चाहिँ स्थानीय निर्वाचनमा पनि त्यही किसिमले चाहिँ भोट राख्नुभयो र पछि चाहिँ 79 मङ्सिर 4 गतेको चुनावमा पनि भोट हालेको हो, तर त्यो पनि त टिक्न सकेन, त्यो पनि टिकाउन सकेन र तुरुन्तै त्यसलाई चाहिँ चुनावपछि त त्यो जनता यो गठबन्धन भनेको त जनताको गठबन्धन थियो नि, प्री इलेक्सन गठबन्धन हो नि त।
मिक्स आयो।
अब पोस्ट इलेक्सन त संसारमा हुन्छ, आफ्नो बहुमत आएर भने अनि लिएर चाहिँ सरकार गठन गर्ने त हुन्छ, जस्तो अहिले भारतमा पनि देखियो। तर अब प्री इलेक्सन गठबन्धन भनेर त यो आफैमा अत्यन्त चुनौती थियो, यो जनतासँग गठबन्धन थियो। तर चुनाव भएर आइसकेपछि त्यो गठबन्धन अनुसार त गएर भन्दाखेरि जनादेशको त अपमान त्यतिखेर भइसक्यो।
अब भन्नुहोस् त, तपाईँले चाहिँ संविधान संशोधनको आवश्यकता देख्नुभयो र अहिले कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुको कारण पनि संविधान संशोधन नै भन्नुभयो होइन। तपाईँको यो 3 कार्यकालको अनुभवले, लगातार सत्तरीयताको चुनावको अनुभवले छ नि, अब संविधानको चाहिँ के चाहिँ निर्वाचन प्रणाली अन्तर्गतको चाहिँ के चाहिँ संशोधन गर्नु पर्यो?
मैले भने नि अहिले जुन होइन ठ्याक्कै संशोधन गर्नुपर्ने कुरा चाहिँ के हो भने निर्वाचनलाई जुन सङ्ख्यात्मक हिसाबले समावेशी पनि चाहियो, समानुपात पनि चाहियो।
ठ्याक्कै संशोधन गर्नुपर्ने चाहिँ
तर अहिले समानुपातिको नाउँमा जुन वर्गलाई ल्याउन खोजियो त्यो वर्गको त आएन। हामीले एउटा चाहिँ दलितको चाहिँ वर्गलाई एउटा चाहिँ कुना चाहिँ कन्दरामा रहेको दलितको पनि प्रतिनिधित्व होस् भन्यो, या दलित सबभन्दा धनी दलित नै आयो होइन। र हामीले चाहिँ एउटा जनजाति एउटा मुस्लिम चाहिँ त्यो मुस्लिम समूहबाट चाहिँ एउटा आओस् भने धनी मुस्लिमै आउने भयो। त्यसकारण यसलाई चाहिँ हामीले अलिकति सङ्ख्या घटाएर प्रति चाहिँ मुस्लिम मुस्लिम पनि त्यो धेरै मोडालिटी छ यसमा, धेरै मोडालिटी संसारमा धेरै यो आरक्षण गर्ने कुरा धेरै मोडालिटी छलफल गरेर समानुपातिक होइन, समानुपातिक हटाउने होइन, समानुपातिकलाई नै चुनाव गराउने, टिका लाउने, मलाई चाह्यो भने खल्तीमा हालेर यो आओ भन्ने चाहिँ प्रथालाई हटाएर अहिले भएको समानुपातिकलाई हामीले राष्ट्रसभा पनि लान सक्छौँ उहाँको प्रतिनिधिलाई।
समानुपातिकलाई चाहिँ हटाउने, प्रत्यक्षलाई बढाउने हो। ए
होइन प्रतिनिधि सभामा नै समानुपातिक चाहियो भने नेताहरूलाई टिका लाएर खल्तीबाट नामावली दिएर यो चाहिँ गलत अभ्यास हो। त्यसकारण पहिला सङ्ख्या पनि घटाउने, अब मन्त्रीका सङ्ख्या पनि घटाउने, अहिले त मन्त्री मन्त्री जम्मै मन्त्रीको सङ्ख्या पनि घटाउने, कसरी फजुल खर्च घटाएर र अब यो 753वटा हामीले चाहिँ स्थानीय सरकार भन्छौँ, 6743वटा वडाहरू छ, 6743 इन्टु 5जना चाहिँ जनप्रतिनिधि हुनुहुन्छ। हिजो त हामीले थाहा पाउँदा एउटा हुनुहुन्थ्यो त, एउटा वडामा एकजना अध्यक्ष हुनुहुन्थ्यो, त्यो 5जना आवश्यक हो कि होइन? र यो त्यो 5जनालाई पनि हामीले एकजना दुईजना महिला एकजना पुरुष गर्न सक्छौँ कि? अब धेरै मोडालिटीमा छलफल हुन्छ, त्यो आम सहमतिका साथै संशोधन गरेर चुस्त फुर्त एउटा सरकार पनि बनाऊ र सामान्यतया जनताले चाहेको, बहुमत जनताले चाहेको सरकार चाहिँ कमसेकम 5 वर्षसम्म टिकोस् भन्ने सम्बन्धमा धेरै मोडालिटीमा छलफल गरेर एउटा निश्चयमा पुग्न सक्छ कि निष्कर्षमा भन्ने कुरा हो।
भनेपछि प्रदेशको सांसदको सङ्ख्या घट्नेछ, स्थानीय सरकारको पनि जनप्रतिनिधि वडा लेभलसम्म चाहिँ घट्नेछ।
घटाउन खोजिएको छ सङ्ख्याको हिसाबले 753वटा पालिका बढी भयो कि त्यसलाई दुईवटा पालिका मर्ज गर्दा पनि त्यो हामीले सरकार बनेका छ त्यसमा। अब यो सरकार भन्ने बित्तिकै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको चाहिँ अधिकार प्राप्त हुन्छ। हामीले अहिले चाहिँ अर्धन्यायिक अधिकार मात्रै दिएको छौँ, त्यसलाई पनि हामीले चाहिँ अब चाहिँ न्याय प्रणालीमा पनि तलसम्म फौजदारी दिन नसकेला तर देवानी आचार संहितामा चाहिँ हामीले तलसम्म पनि न्यायपालिका पनि पुर्याउन सक्छौँ। जसरी हुन्छ यो फजुल खर्च हटाएर जनतालाई चुस्त फुर्त प्रशासन दिने र भ्रष्टाचार रहित चाहिँ एउटा मुलुक चाहिँ निर्माण गर्ने कस्टमा यो सोचेर अहिले बनाइएको हो। त्यही मोडालिटीमा छलफलमा, त्यही मोडालिटीको सेरोफेरोमा छलफल।
भनेपछि केन्द्रमा पनि 275बाट केही सङ्ख्या घट्ने सम्भावना हुन्छ, त्यो आवश्यकतालाई हेरेर राष्ट्रिय सहमतिको आधारमा प्रदेशमा अनि स्थानीय सरकारहरूमा पनि होइन।
हजुर
यहाँले अहिले भन्नुभयो नि लास्टमा अन्तिममा ब्रेक लिनु अगाडि चाहिँ एउटा मुलुकलाई भ्रष्टाचार शून्य बनाउने ढङ्गले पनि हामी वर्कआउटमा छौँ भन्नुभयो होइन। तर यो सरकारको गठनको प्रक्रियाको प्रारम्भ नै भ्रष्टाचारीलाई बचाउने उद्देश्यका साथ प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापन गरेर एमाले र कांग्रेस एकै ठाउँ उभियो पनि भन्छन्। जस्तै एउटा उदाहरण चाहिँ जब नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचैन झाएको पक्राउ परियो, त्यसपछि बढी काङ्ग्रेसका नेताहरू छटपटाए अरे।
होइन, हजुर
त्यसपछि गिरिबन्धुको कुरा चाहिँ काङ्ग्रेसले नै संसदभित्र उठाइरहेको थियो। त्यसपछि अब रासोपा माओवादीहरूले चाहिँ त्यो विषयलाई पनि उठाउलान् भनेर एमाले तर्सिएको अवस्थामा, यसरी दुवै चाहिँ तर्सिएको अवस्थामा दुवैजना एकै ठाउँमा उभिनु चाहिँ भ्रष्टाचारलाई सुन्ने होइन, त्यसलाई चाहिँ करप्सनलाई अझ मलजल गर्नलाई हो कि भन्ने आशंकाको कोणबाट पनि हेरिन्छ।
होइन, आशंका त प्रतिपक्षको कामै त्यही हो, आशंका गर्ने हो। तर बेचैन झाको सम्बन्धमा उनले के गरेका हुन्, कङ्ग्रेसको तपाईँले हेर्नुहोस्, कङ्ग्रेस कानुनी राज्यमा चाहिँ विश्वास गर्छ, कानुनभन्दा तलमाथि कङ्ग्रेसले गर्दैन, चाहे आफ्नो मान्छे होस् चाहे अर्कोको मान्छे होस्। तर अब हल्ला स्टन्टबाजी गर्ने, बजारमा गएर चाहिँ भ्रष्टाचारी भन्ने, फाइल खोल्ने भइगयो नि त। हामीले त पटक पटक कङ्ग्रेसको संसदीय दलको बैठकमा हामीले के भन्यो भने को को हुनुहुन्छ पासै गरेर नामै तोकेर र को को हुनुहुन्छ, हाम्रो महामन्त्रीले चाहिँ सूचना बेच्नुभयो, ल्याउनु न, के के गर्नुभयो, बाख्रा बेच्नुभयो भन्ने कुरा आयो, बाख्रा ल्याउनुहोस्, कारवाही गर्नुहोस्। उहाँले अनुदान बाख्रा पालेको पनि हो, उहाँले मासु पसल थापेको पनि, युवाहरूलाई रोजगार दिन्छु भनेर गरेको पनि हो, तर त्यो विफल भएको पनि हो। तर उहाँले अनुदानका नाउँमा एक रुपियाँ पनि लिनुभएको छैन। अनुदान लिनका लागि चाहिँ फर्म दर्ता गर्ने, अनुदान लिनको लागि बाख्रा पालन गर्ने भन्ने जुन हल्ला भयो, उहाँले अनुदान लिएको काहीँ पनि एक रुपियाँदेखि लखौँ लाखसम्म छ भने म राजीनामा गर्न तयार छु भनेपछि के हेर्नुभयो त उहाँहरू? 3.5 महिना त भयो। उहाँले चाहिँ विदेशमा सूचना पनि बेचेका छन् भन्नुभयो, सूचना बेच्ने ती यिनै छन् भन्नुभयो, ल्याए भयो नि त। कहाँ सूचना बेच्यो? इष्ट राजनीति भनेको स्टन्टबाजी होइन कि यो गलत प्रचार गरेर उहाँले चाहिँ सुन तस्करीको कुरा गर्नुभयो, कहाँ छ त अहिले चाहिँ महरा? महरा त चाहिँ एक दिन ल्याएर त्यो त होइन नि, कसैलाई ल्याएर एक दिन समाति भनेर गाडीमा राखेर त्यो त निष्कर्ष होइन नि। यदि भ्रष्टाचार गरेको हो त त्यो टुङ्गोमा पुर्याउनु पर्यो नि त, टुङ्गोमा त पुगेर यो
भनेपछि प्रचण्ड सरकारले चाहिँ कांग्रेस र एमालेलाई तर्साउन मात्रै खोजेको थियो।
तर्साउने मात्रै हो क्या। यो गृहमन्त्री लगाएर उहाँ भर्खर नयाँ हुनुहुन्थ्यो, उहाँ अलिकति चाहिँ अब पत्रकार हो भने तपाईँ जस्तै पत्रकार हो क्या पहिला, र यो चाहिँ स्ट्यान्डबाजी गराएर हल्ला गराएर त्यो चरित्र हत्या गर्ने कुरा हो, गर्नलाई छुट छ। र कङ्ग्रेसले अहिले जुन चाहिँ गिरिबन्धुको कुरो छ, सर्वोच्चले चाहिँ त्यसलाई चाहिँ जुन कानुन थियो त्यसलाई खारिज गरेको छ, त्यही अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
कतै एमाले चाहिँ स्टन्टबाजी चाहिँ प्रचण्ड र रवि लामिछाने मार्फत गराएर उनीहरूलाई बदनाम गराएर कङ्ग्रेसलाई आफ्नो ग्रिपमा लिएर र फेरि त्यस्तै अर्को स्ट्राटेजी पो एमाले।
होइन, अब हिजो उहाँहरू सबै त सरकारमै हुनुहुन्थ्यो, के के भयो मैले त्यतातिर त बुझ्न सक्दिनँ। तर यो जसले चाहिँ दुष्कर्म गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले गलत काम गर्छ, त्यो गलत काम गर्नेलाई, भ्रष्टाचार गर्नेलाई, दुष्कर्म गर्ने मान्छेलाई टुङ्गोमा पुऱ्याएर त्यसलाई ठेगान लाउनुपर्छ, जेलमै हाल्नुपर्छ। तर प्रचार गरेर म तँलाई समात्यो कि, म तँलाई समात्यो कि भनेर यो धारा पतेराको जस्तो कुरा गरेर यो प्रचार गर्ने कुरा मात्रै होइन भने।
म ब्रेक लिन्छु, फेरि जोडिन्छु। हामी छोटो विश्रामपछि फेरि जाने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री राजेन्द्र कुमार केसी हुनुहुन्छ। उहाँसँग हामी कांग्रेस र एमालेको सहमतिमा असार 28 गतेपछि बन्ने सरकारका मन्त्रीहरूको अनुहार र मापदण्ड कसरी तय गरेको छ यो बारेमा हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले अघि भन्नुभयो 28 गते विश्वासको मतमा प्रचण्ड असफल हुनेछन्, त्यही दिनै केपी ओलीको नेतृत्वमा नयाँ सरकार बन्नेछ। केपी ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारको लागि भागभन्डा टुङ्गियो अहिले मन्त्रालयको।
मन्त्रालय भागभन्डा टुङ्गिया छैन,
काङ्ग्रेसले 11, एमाले 10 सिट पाउने भन्ने छ नि मन्त्रीमा।
त्यो होइन। अहिलेसम्म सामान्यका चाहिँ केपी शर्मा ओली नै प्रधानमन्त्री हुने मात्रै टुङ्गेको हो।
अब त्यसमा राष्ट्रिय सरकारको पनि कुरो हामीले गरेको छौँ। त्यो राष्ट्रिय सरकार निर्माण गर्ने क्रममा सबै दलहरूसँग छलफल भइरहेको छ र कुन दललाई चाहिँ के आफ्नो स्ट्रेन्थ अनुसार कसरी चाहिँ राष्ट्रिय सरकारमा सम्मिलित गराउने भन्ने पनि कुरा भयो हुनाले 10-11 बजारी कुरा हो, त्यसको लागि सहमति भइसकेको छैन। अब 1-2 दिनभित्र हुन्छ।
पछिल्लो निर्वाचनपछि बनेको प्रधानमन्त्री पुष्पकमल दाहालपछि 3टा उपप्रधानमन्त्रीसँग पनि देखिएको थियो। अब केपी ओलीको प्रधानमन्त्रीत्व कालमा चाहिँ कति उपप्रधानमन्त्री बनेछन्?
होइन, त्यो सकभर चाहिँ उप प्रधानमन्त्री नराख्ने भन्ने पनि बाहिर सुन्छु म। मलाई यकिन मैले त्यो लेभलमा चाहिँ म त्यो चाहिँ मिटिङमा छैन। र अहिलेको म चाहिँ जुन मन्त्रीमण्डल गठन हुनेछ त्यो मन्त्रीमण्डलको आफैमा अत्यन्त चुनौती छ। मैले भने यो सामान्य अर्थमा प्रशासन चलाउने र झन्डा लिएर हिँड्ने मात्रै मन्त्री हुनु हुँदैन, एउटा भिजन भएको, सोच भएको र अहिलेको जुन एउटा चाहिँ राष्ट्रले चाहेको जुन छ त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सक्ने त्यो खालको मन्त्रीको खोजी हुन्छ र हरेक पार्टीले त्यही खालको मन्त्री पठाओस् भन्ने हामी पनि चाहना राख्छौँ।
उपप्रधानमन्त्री हुने छैनन्?
थाहा छैन, मलाई थाहा छैन त्यो चाहिँ अब
काङ्ग्रेसले उपप्रधानमन्त्री सहित मन्त्रीहरू लिएर सरकारमा जाने भन्ने थियो,
होइन, त्यो अहिलेसम्म केही यकिन भएको छैन।
छैन अघि। अनि अब चाहिँ मन्त्रालयको सङ्ख्या त बाघभन्डा भइसकेको रहेछ, मिल्न बाँकी नै रहेछ। अहिले प्रधानमन्त्रीको मात्रै टुङ्गो लाग्यो भन्नुभयो होइन? काङ्ग्रेसभित्र चाहिँ मन्त्री बन्नेहरूको मापदण्ड कस्तो हुने भन्नेमा केही छलफल भएको छ?
हजुर होइन, अब सामान्यतया ठ्याक्कै छलफल भन्दा पनि अब एउटा कोड अफ कन्डक्ट बनेको अवस्था होइन, पटक पटक यही नै भइरहेको छ। तर अब अहिलेको मैले अहिले पनि भने अत्यन्त चुनौतीपूर्ण भएको अवस्थामा मन्त्रीहरू चाहिँ अलिक भिजनरी हुनु पर्यो र अब अलिकति छवि पनि राम्रो भएको, चोखो छवि भएको चाहिँ मन्त्रीहरू पनि नहुन् र एउटा चाहिँ शिक्षित र राष्ट्रप्रति अत्यन्त चाहिँ समर्पित र यो राष्ट्रलाई कसरी एउटा समृद्धितिर अगाडि लान सकिन्छ भनेर एउटा भिजन दिन सक्ने यही मन्त्री नै जाउन् भन्ने कङ्ग्रेसको केन्द्रीय समितिको चाहना छ।
अनुभवी मन्त्री पनि हो।
अनुभवी पनि हो, अब चाहिँ राष्ट्रप्रति समर्पित पनि हो, काम गर्न सक्ने पनि हो, जो जोस र जाँगर भएको पनि हो, त्यो सबै हेरेर नै मन्त्री बनाउने काम हुन्छ।
नेताहरू त सबै राष्ट्रपति समर्पितै हुन्छन् नि। यसपटक चाहिँ महामन्त्री गगन थापाको नेतृत्वमा उहाँ गृहसहित सरकारमा जाने भन्ने पनि समाचार छ।
होइन, कुरा भइरहेको छ, उहाँको पनि कुरा भइरहेको छ र अब अन्य साथीहरू पनि कुरा, उहाँ महामन्त्री हुनुहुन्छ। अब त्यो चाहिँ उहाँहरू नै बसेर उहाँ पदाधिकारी पनि हुनुहुन्छ, महामन्त्रीको नेतृत्वमा पनि हुनसक्छ अथवा चाहिँ पूर्व महामन्त्रीको पनि हुनसक्छ, अब सहमहामन्त्री पनि हुनसक्छ, होइन, प्रकाश मानसिंह पनि हुनुहुन्छ, हाम्रो श्रीकृष्ण सिटौला पनि हुनुहुन्छ, अब वरिष्ठ शेखर कोइराला पनि हुनुहुन्छ, शशाङ्क कोइराला पनि हुनुहुन्छ।
महामन्त्रीको नेतृत्वमा जाने हो। अब पूर्व महामन्त्री भन्नाले प्रकाश मानसिंह, शशाङ्क कोइराला पनि हुनुहोला।
मैले भने पार्टीले चाहिँ एउटा चाहिँ निष्कर्ष गरेर उहाँलाई पठाउँदाखेरि चाहिँ पार्टीको तर्फबाट चाहिँ एउटा बलियो चाहिँ लिडिङ हुनसक्छ भन्ने सन्दर्भमा पार्टीले पठाउँछ।
अर्थ मन्त्रालय र गृह मन्त्रालय कसको भागमा हुने भन्ने छ?
अहिले सामान्य बजार मलाई त्यो यकिन चाहिँ थाहा छैन।
काङ्ग्रेसको माग दाबी छैन,
अर्थ चाहिँ एमाले लिने र गृह चाहिँ कङ्ग्रेसले लिने भन्ने सामान्य छलफल भएको छ भनेर मैले पार्टीभित्र र बाहिर पत्र पत्रिकामा सुनेको छु।
गृहमा चाहिँ काङ्ग्रेसको दाबी।
दाबी भन्दा पनि दुईटा सहमति भएको छ भन्ने म सुन्छु।
काङ्ग्रेसले यसपटक गृह मन्त्रालय लिन खोज्नुको कारण चाहिँ सहकारी प्रकरणको मुद्दालाई टुङ्गाउन र यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई पनि एउटा व्यवस्थापन गर्न भनिन्छ।
होइन, कङ्ग्रेसले मात्रै त्यो टुङ्गाउने कुरो होइन, यो राष्ट्रिय सहमतिको सरकारै बनाउने कस्टमा मलाई लाग्छ, मैले अहिले पनि भने लिडिङ कसले गर्ने र कसले चाहिँ बढी अलिकति एग्रेसिभली काम गर्न सक्छ भन्ने कुरो हो। तर यो राष्ट्रिय सहमति भएको र यो चाहिँ कोलिसन सरकार भएको हुनाले त्यसमा जस कङ्ग्रेसले मात्रै लिने पनि होइन, एमाले लिने पनि होइन, धेरै पार्टीहरू पनि सम्मिलित हुनुहुन्छ होला, उहाँले मात्रै लिने होइन, सामूहिक एउटा नेतृत्वमा चाहिँ यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरा हो। जहाँसम्म अब कङ्ग्रेसले गृह, अब सामान्यतया गृह र अर्थलाई चाहिँ अलिक ठुलो मन्त्रालयको रूपमा निर्णय गर्न सक्ने अरू मन्त्रालयको रूपमा भयो हुनाले दुईवटा फर्स्ट पार्टी ठुलो पार्टी र सेकेन्ड लार्जेस्ट पार्टीले एउटा चाहिँ महत्त्वपूर्ण मन्त्रालय लिनुपर्छ भन्ने सम्बन्धमा सामान्य छलफल भएको छ भन्ने म सुन्छु।
जस्तो अघिल्लो अहिलेको वर्तमान सरकार प्रचण्ड नेतृत्वको सरकारलाई हेर्ने हो भने चाहिँ प्रधानमन्त्रीले नै अर्थ मन्त्रालय, प्रधानमन्त्रीको जुन पार्टी छ उसले नै अर्थ मन्त्रालय पनि राखेको छ र गृह मन्त्रालय अर्को पार्टीलाई दिएको देखिन्छ, रासोपालाई होइन। एमाले खास सरकारमा सहभागिता मात्रै जनायो र मुख्य मन्त्रालयहरू नलिएको अवस्था देखिन्छ। अब केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि पनि मुख्य मन्त्रालयहरू काङ्ग्रेसलाई र अरू पार्टी सहभागी हुनेहरूलाई दिँदाखेरि काङ्ग्रेसले गृह रोज्नुमा मूल रूपमा चाहिँ सहकारी प्रकरणलाई टुङ्ग्याउनु पर्यो भन्ने एउटा दबाब छ नि।
होइन, गृह त होइन,
संसदभित्र पनि अघिल्लोमा कांग्रेसको एउटा जोरदार माग थियो,
होइन, सहकारीको त होइन, अब आम चाहिँ 73 लाखभन्दा बढी सहकारी पीडितहरू यो मुलुकमा छन्। त्यसकारण सहकारीको जुन एउटा उद्देश्यका साथ सहकारीलाई यो मुलुकमा लिएर आइयो, तीन खम्बे अर्थनीति भनेर चाहिँ हामीले लिएर आयौँ। तर सानो सानो निक्षेपहरू सङ्कलन गरेर एउटा चाहिँ जहाँ ब्याङ्क पुग्न सक्दैन, जहाँ साहुकारहरूबाट ठुलो शोषणमा पुगेका छन्, त्यहाँबाट आफ्नो सानो सानो 1000, 500, 200, 120, 30 रुपियाँ जम्मा गरेर एउटा चाहिँ जुत्तामा पालिस लाउनेदेखि लिएर एउटा डोकामा चाहिँ मकै बेच्नेदेखि लिएर एउटा नाग्ने पसलेदेखि लिएर त्यो खालको सानो सानो निक्षेप रहेर त्यही स्थानीय रूपमा नै एउटा उद्योग, सानो सानो उद्योग, कुटीर उद्योग गर्न सकुन्, आफ्नो सानो सानो गर्जो भन्छौँ नि हामी, त्यो पनि टार्न सकुन् भनेर त्यो पवित्र उद्देश्यका साथले सहकारी लिएर आयौँ। त ठ्याक्क त्यसको चाहिँ रोजगारी पनि बढ्न सकेन। सबै सहकारी खराब त होइनन्, तर त्यो सहकारीका नाउँमा एकमुष्ट ती चाहिँ आम भुइँ मान्छेको पैसा ल्याएर अब चाहिँ काठमाडौँमा ल्याएर ठुला ठुला प्लटिङ गरेर ठुला ठुला होटल बनाएर पनि काम गर्ने हो, त्यो सहकारी उद्देश्य विपरीत हो। त्यसकारण सहकारीको जुन उद्देश्य अनुरूप हो अनुगमन सरकारले गर्न सकेन, त्यो सरकारको पनि कमजोरी छ। यसरी छोडिदियो कि जसले जति पनि ले हुने भन्ने देखियो।
त्यो अवस्था देखियो।
यदि अनुगमन समयमा हुन सके भए यो अवस्था पनि हुन्थेन। र सहकारीका नाउँमा जुन यसलाई ठगी खाने बानी बनाइयो, मुलुकमा एउटा आतङ्क, आर्थिक आतङ्क फैलाइयो, यसलाई अब हामीले चाहिँ हिजो आतङ्क गर्नेहरूलाई त्यो निक्षेप कहाँ छ भने त्यो पनि जनताको पैसा हो नि त, त्यो पैसा पनि हामी खोजी गर्छौँ। आम निक्षेपकर्ताको चाहिँ निक्षेपलाई पनि कसरी फिर्ता गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ भने त्यता पनि गर्ने हो। र भोलि बन्ने सहकारीहरूलाई पनि कसरी अनुगमनका मार्फतबाट हामीले उनीहरूलाई नियन्त्रण गर्न सक्छौँ भन्ने नै हो। त्यसकारण अहिले जुन चाहिँ सहकारीहरू चाहिँ विशेष गरेर 100-150वटा सहकारीहरू जुन ठुला सहकारीहरूले चाहिँ ठुला ठुला महल बनाएर गाडी घोडा चढेर जुन किसिमको आतङ्क गरे तिनीहरूलाई कन्ट्रोल गरेर आम जनताको निक्षेपलाई सुरक्षित गर्ने नै अहिलेको मुख्य कुरा हो। जसले गलत काम गरेको छ सहकारीका ठाउँमा उनीहरूले त्यो गलत कामको चाहिँ सजाय भोग्नुपर्छ भन्ने नै हो।
अहिले यो सहकारी सम्बन्धी सहकारीमा भएको अपचलनलाई छानबिन गर्न जुन संसदीय छानबिन समिति छ नि, अब यसको भूमिका के हुन्छ?
संसदीय छानबिन समितिले त चाहिँ फ्याक्ट फाइन्डिङ गरेर अगाडि पुनर्गठन हुँदैन, त्यही कमिटी रहिरहन्छ र फ्याक्ट फाइन्डिङ गरेर एउटा प्रतिवेदन अगाडि बढाउँछ।
यसको पुनर्गठन हुन्छ? त्यही नै कमिटी रहन्छ? तपाईँहरूले संसदमा अघिल्लो पटक 2 महिनासम्म संसद अवरुद्ध गरिरहँदाखेरि एउटै मुद्दा बढी उठाएको थियो नि सहकारी प्रकरणमा, यसमा छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्नेमा होइन।
हजुर,
अब गृहमन्त्रीमा काङ्ग्रेसले भाग लिइसकेपछि रवि लामिछानेको सहकारीमा आबद्धताबारे र त्यो गोर्खा मिडियाको त्यहाँ खर्च भएको सहकारीको रकम भन्ने छ नि, त्यसलाई के पहिलो प्राथमिकता दिएर छानबिन गर्नलाई अग्रसर हुनेछ?
होइन त्यसमा होइन
त्यो विश्वास गर्न सकिन्छ?
त्यो विश्वास त गर्नका लागि अहिले चाहिँ मुलुकको उच्च एउटा समिति, संसदीय समिति गठन गरेकै त्यही हो। समिति त अब यो न्यायिक समिति पनि हुन सक्थ्यो होला, एउटा कर्मचारीको सचिवको सहसचिवको नेतृत्व पनि समिति बनाउन सकिन्छ होला। तर संसदीय समिति यस्तो समिति हो, जनताको प्रतिनिधित्व गर्ने उच्च एउटा थलो हो, त्यसैबाट एउटा चाहिँ सत्य तथ्य बाहिर आउन सकिन्छ भनेर सहमतिका साथ बनेको छ। त्यसले आशा गरौँ त्यसले ठिक किसिमको रिपोर्ट ल्याउँछ। त्यही रिपोर्ट अनुसार केवल रवि लामिछाने मात्रै छैनन्, एउटा गोर्खा उनी रवि लामिछाने बढी हाइलाइट किन भए भन्दाखेरि उनी नै चाहिँ गृहमन्त्री भएका कारणले, उनी सायद गृहमन्त्री नभएर सांसद मात्र नभए भए नर्मल प्रोसेसमै जो अरू सहकारी चाहिँ को हुन्थ्यो त्यही नै हुन्थ्यो होला। तर उनी नै गृहमन्त्री हुने, उनी नै शासन प्रशासन चाहिँ को चाबी आफ्नो हातमा लिने र उनीले त्यो सत्य तथ्यलाई बङ्गाउन सक्लान्, भत्काउन सक्लान् भन्ने सन्दर्भमा यो रवि लामिछाने भनेको हो। र धेरै सहकारीले चाहिँ बदमासी गरेका छन्, आम जनताको भुइँ मान्छेको निक्षेपलाई चाहिँ आफ्नो स्वार्थमा चाहिँ लिएर आएका छन्। त्यो पत्ता लगाएर चाहिँ गोर्खा मिडियाको सम्बन्धमा एउटा मिडिया चाहिँ साधारण चाहिँ यो टिभीहरू चाहिँ 10-15 करोडले बनेको हामी सुन्छौँ, देख्छौँ पनि। सोद्धाखेरि तपाईँहरू जस्तै मित्रहरूलाई सोद्धा त्यो चाहिँ हामीले फेला पार्नुहुन्छ, करिब अरबौँ रुपियाँ त्यहाँ गएको छ, के का लागि गयो त? अब तपाईँको एउटा यहाँ टिभी छ, 2 चाहिँ अरब रुपियाँ ल्याउनु हो भने त्यहाँ त सङ्ख्याको कुरा भयो, त्यो किन ल्यायो भने? त्यस कारणले चाहिँ अब त्यो गोर्खा मिडिया सहकारीको ले कुनै पनि सहकारीको मेम्बरको बिचमा मात्रै लेनदेन गर्न पाउँछ, पैसा दिन पाउँछ, मैले अहिले पनि भने। तर सहकारीको नभएको एउटा गोर्खा मिडिया गएर अरबौँ रुपियाँ कसले दिन सक्छ? त्यसका यी धेरै कुराहरू छन् जसले कानुनलाई पालना गरेका छैनन् र मनमौजी हिसाबले आफ्नो हिसाबले यसलाई अपचलन गरेका छन्। ती मान्छेहरूलाई चाहिँ सबै सहकारीहरूलाई, रवि मात्रै होइन, सबै सहकारी जसले गलत गरेको छ त्यसलाई कानुन कटघरामा उभ्याउने हो।
हस्, अघि यहाँले मैले मन्त्रालयको भागभन्डामा प्रश्न सोधेँ र मन्त्री हुने काङ्ग्रेसका अनुहारहरूको बारेमा पनि भने होइन। यहाँले चाहिँ त्यसमा छलफल भएको छैन, अनुभवी राष्ट्रप्रति ओतप्रोत भएको र गर्न सक्ने छवि भएका चाहिन्छ भन्नुभयो होइन। त्यसमा खाका तय भइसक्यो काङ्ग्रेसभित्र चाहिँ
मैले भने नि त्यसको लिखित किसिमको केही चाहिँ खाका तयार भएको छैन।
नयाँ हुन्छन् कि पुराना बढी हुन्छन् भन्ने भयो।
अब पुराना पनि हुन्छन्, नयाँ पनि हुन्छन्, अनुभवी पनि हुन्छ र पार्टीमा अब हामी 88 जना छौँ होइन। अब 88 जना मध्ये त सबैले चाहिँ आफ्नो चाहना राख्नुभएको छ। त्यसकारण हाम्रो संसदीय यो हाम्रो कार्य सम्पादन पनि छ र विशेष गरेर हाम्रो सभापतिको पनि बढी चल्छ र उहाँले चाहिँ क्षेत्र पनि मिलाउनु पर्यो, जाति पनि मिलाउनु पर्यो, भूगोल पनि मिलाउनु पर्यो, यी सबै कुरो हाम्रो 7वटा प्रदेशबाट पनि हुनु पर्यो। त्यसको धेरै क्राइटेरिया छ, हरेक प्रदेशबाट त्यसो प्रदेशको प्रतिनिधित्व पनि रहोस्, त्यसमा जाति पनि रहोस्, जनजाति पनि रहोस्, महिला पनि रहोस्, सबै मिलाएर चाहिँ हाम्रो पार्टीले एउटा पारदर्शी हिसाबले चाहिँ मन्त्री पठाउँछ भन्नेमा म आशा छु।
महिलाको कोटा चाहिँ तय भइसक्यो हो।
महिलाको कुरा पनि कसैको तय भएको छैन, होइन, कसैको तय भएको छैन।
डाक्टर आरजु राणा,
बजारमा जति पनि कुरा आइरहेको छ, अब बजारको कुरा एउटा हो, तर मन्त्री को पठाउने भन्ने सम्बन्धमा पार्टीमा अहिलेसम्म छलफल पनि भएको छैन।
रमेश लेखकको नेतृत्वमा कङ्ग्रेस सरकारमा जाने भन्ने कुरा
होइन, अहिले त्यो पनि छलफल भएको छैन। रमेश लेखकको पनि होइन, किन लुकाउनु परेन?
किन सबै लुकाइरहेको यस्ता कुराहरू?
रमेश लेखकको लेखक पनि मन्त्रीका लागि चाहिँ उहाँको पर्फर्मेन्स पनि राम्रो छ, उहाँलाई पठाउने भन्ने जोडबलको कुरो छ। आर्जु राणाको पनि कुरो छ, अन्य साथीहरूको पनि कुरो छ। अब तपाईँले को को सुन्नुभएको छ, मेरो पनि नाउँ छ, तर अब त्यो पार्टीले निर्णय गर्ने हो, पार्टीले निर्णयमा हामी त्यसलाई स्वीकार गर्नुपर्छ।
राजेन्द्र केसीको पनि नाम सुनेको छु मैले।
तर एउटै कुरो पार्टीले, तपाईँले अहिले क्राइटेरियाको कुरा पनि गर्नुभयो, एउटा पार्टीले चाहिँ त्यहाँ जाति चाहिँ जनजातिलाई पनि हेर्नु पर्यो, महिलालाई पनि हेर्नु पर्यो, भूगोललाई पनि सम्बोधन हुनु पर्यो, यी सबै मिलाएर पार्टीले दिनुपर्छ। त्यो नेपाली कांग्रेसले दिन्छ भन्नेमा म विश्वस्त छु।
तपाईँले चाहिँ मलाई भौतिक पूर्वाधार मन्त्रालय भयो भने सजिलो हुन्छ, म चाहिँ अलिकति विकास प्रेमी भनेर पार्टीमा बैठकमा राखेको हो कुरा
होइन, यो हाम्रो पार्टीमा के छ भने अहिलेसम्मको मेरो 3 वर्षको अनुभव, कसैले पनि मलाई मन्त्री चाहिन्छ भनेर पार्टीमा राखेको मैले सुनेको छैन।
तपाईँले चाहिँ राख्नुभयो।
होइन, म त झन् किन राख्ने, मैले त राखेकै छैन। कुनै पनि साथीले मलाई यो मन्त्रालय ल्याउनुहोस्, यो मन्त्री बनाइदिनुहोस् भनेर त्यो नेताहरूले मूल्याङ्कन गर्ने कुरा हो, उसले कसरी काम गरिरहेको छ, ऊ कस्तो भन्ने कुरो बाहिर। तर अहिलेसम्म संसदीय दलमा म मन्त्री चाहिन्छु भनेर आजसम्म मैले यो 3 वर्ष 3 पिरियड भयो मेरो, यो 3टा संसदमा मैले पार गर्दै गर्दाखेरि आजसम्म कतिपटक मन्त्री हुनुभयो, कति मै पनि आफू पनि मन्त्री भएँ, त्यतिखेर एकपटक भएँ।
एकपटक हुनुभयो होइन खेलकुद मन्त्री।
मलाई खेलकुद युवा तथा खेलकुद मन्त्री चाहियो भने मैले भने पनि होइन, अरू साथीहरूले पनि भने होइन। त्यहाँ अब चाहिँ कोलिसनको कुरा थियो, यो कति मन्त्रालय चाहिँ कुन पार्टीलाई पर्छ पहिलो, त्यो प्राइम कुरो रह्यो। त्यसपछि आएपछि कसले कहाँ आफ्नो योगदान चाहिँ बढी दिन सकिन्छ भनेर नेताहरूले हेर्ने कुरा हो। हामीले चाहिँ त्यो हिम्मत पनि गर्दैनौँ यो मन्त्रालय मलाई चाहिन्छ भनेर सभापतिको अगाडि अथवा अन्य नेताहरूको अगाडि चाहिँ त्यो चाहिँ कुनै पार्टीमा त्यो चाहिँ कुनै पनि सांसदले त्यसरी बोल्नुहुन्न।
जस्तो पत्रकारितामा एउटा विधागत पत्रकारिता हुन्छ कि इकोनोमिक्समा जाने कि पोलिटिक्समा जाने कि या स्पोर्ट्समा जाने कि या साहित्य विधामा जाने भने जस्तै नेताहरूको चाहिँ भित्र पार्टीभित्र या त्यो पदाधिकारी बैठक या केन्द्रीय समिति या जसले सिफारिस गर्छ त्यो सिफारिस समितिमा चाहिँ विधागत रूपमा मन्त्रालयको जिम्मा दिने भन्ने हुँदैन।
हजुर हजुर, हो,
एउटा हचुवामा ल फलानुलाई दिउँ भनेर कोटा पुर्याउनलाई या चाहिँ सङ्ख्या पुर्याउनलाई मात्रै दिने भन्दा पनि विधागत मन्त्रीको या योग्यताको अनुभवको
होइन, सामान्य होइन, त्यो यथार्थमा चाहिँ त्यो हुनुपर्ने हो। त त्यही हिसाबमा उसले कहाँ त्यहाँ मैले योगदानको कुरा गरेँ, कहाँ योगदान दिन सक्छ भन्दा उसले त्यहाँ गएर काम गर्न क्षमता के छ, उसको पास ब्याकग्राउन्ड पनि के हो भनेर भन्नुपर्ने हो। तर सामान्यतया त्यो देखेको छैन कि एकाध जस्तो अर्थमा जाँदाखेरि, परराष्ट्रमा जाँदाखेरि अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ऊ पनि बुझेको, भाषा पनि पर्फेक्ट राम्रो भएको र अर्थमा जाँदा अर्थतन्त्रमा काम गरेको त्यो कुरो छ, त्यो नभएको होइन। तर अब भूमिमा काम गर्ने साथीहरूले अन्य मन्त्रालयमा पनि गरेर देख्छु म। सबमा चाहिँ अलिकति एक्सपर्टिज हुने साथीहरूले चाहिँ अरू मन्त्रालयमा पनि गरेको देख्छु। त्यसमा धेरै फलोअप चाहिँ भएको देख्दिनँ, तर त्यो गर्नु जरुरी छ भन्छु म।
एउटा चाहिँ सपोज चाहिँ एउटा उदाहरणको लागि मात्रै तपाईँलाई नै अगाडि भयो भने म तपाईँलाई नै उदाहरण दिन्छु कि जस्तो राजन केसीको विगतको हेर्दाखेरि अनुभव हेर्दा जीविस सदस्य हुँदै अथवा वडा लेभलदेखि जित्दै आएर जीविस हुँदै आएर 3 पटकको संसदीय यात्रा र एकपटक खेलकुद मन्त्री होइन। अब यो अनुभवलाई हेर्दाखेरि चाहिँ नि राजेन्द्र केसीको अनुभवलाई हेर्दाखेरि महिला मन्त्रालयको जिम्मा या खेलकुद मन्त्रालयको जिम्मा दिँदा या कानुन मन्त्रालयको जिम्मा दिँदा सही हुन्छ कि भौतिक पूर्वाधार मन्त्रालय व्यवस्थाको मन्त्रालय दिँदाखेरि
होइन, विकास भौतिक पूर्वाधार मात्रै नभनौँ, अब चाहिँ सहरी पनि होला अथवा स्थानीय विकास पनि होला। र अब म चाहिँ विकाससँग चाहिँ अलिकति जोडिएको भए हुनाले अब चाहिँ संसदीय व्यवस्था तथा त्यो सङ्घीय मन्त्रालय पनि ठिकै हुन्छ, सबै हेर्ने कुरा हुन्छ। त्यो दियो भने म बढी योगदान दिन सक्छु कि भन्ने कुरा हो, भौतिकै भन्ने कुरो पनि रहेर त्यही त नेताहरूले चाहिँ कसले कहाँ बढी योगदान दिन सकिन्छ भनेर उहाँले जज गरेर पठाउँदा राम्रो हुन्छ भन्ने मेरो नेताहरूसँग निवेदन पनि हो।
भनेपछि पार्टी सभापतिको निगाहमा अबको केही दिन पर्खिनु पर्ने भयो।
पार्टी सभापति पदाधिकारी बसेर निर्णय गर्दा तपाईँले भनेको जस्तै कि राइट म्यान राइट प्लेस चाहिँ को हुन सक्छ, सबै योग्य हुनुहुन्छ, तर बढी योगदान कसले दिन सकिन्छ, मन्त्री पठाउँदा के हुन्छ र मन्त्रालय हेर्दाखेरि पनि त्यसरी हेऱ्यो भने अब एउटा सामान्य अङ्ग्रेजी पनि बोल्न जान्नेलाई परराष्ट्र पठाउन त सकिन्न, सामान्य अर्थतन्त्रको एउटा सिद्धान्त पनि नबुझ्नेलाई त अर्थमन्त्री हुन सक्दैन। यी कुराहरू नेताहरूले चाहिँ हेरेरै बसेर छानबिन गरेरै पठाउने हो।
डाक्टर आरजु राणाको एनजिओ आइएनजिओमा पनि राम्रो र अङ्ग्रेजी भाषामा पनि दखल राम्रो भएको भएर उहाँलाई काङ्ग्रेसले यसपालि परराष्ट्र मन्त्रालय बनाउन लागेको हो।
होइन, कङ्ग्रेसले बनाउनु लागेको भन्ने मलाई थाहा छैन, तर उहाँको पनि मैले बजारमा आम सुन्छु र उहाँ पनि एउटा योग्य चाहिँ हुनुहुन्छ, महिला हुनुहुन्छ र चाहिँ अब उहाँ पर्न पनि सक्नु होला, मलाई थाहा छैन। त्यो नेताहरूले अहिले पनि भने बसेर हाम्रो कार्य सम्पादनले निर्णय गरेर पठाउने हो र जो कुनै पनि हुनसक्छ, तर पठाउने क्रममा सबै हेरेर पठाउनुपर्छ भन्ने नै हो।
हजुर, अहिले चाहिँ मैले तपाईँ काङ्ग्रेसको नेता भएर काङ्ग्रेसभित्रको अनुहारको बारेमा केही छलफल गरेँ होइन, सबै थाहा छैन। अब चाहिँ यो कङ्ग्रेस र एमालेको सरकारमा एमालेबाट चाहिँ कस्ता नेताहरू सांसदहरूलाई चाहिँ मन्त्रीमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
मैले भने नि यो हामी राष्ट्रिय सरकार निर्माणकोतिर हामी उन्मुख छौँ, त्यसकारण त्यो मन्त्रालय यो विशेष गरेर यो साधारण अवस्था होइन, यो संसदमा भएको लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिल्नुमा आफैमा एउटा चुनौती हो। त्यसकारण यसको एजेन्डा, यसको उद्देश्य नै फरक छ यो सरकारको। त्यसकारण जसले मन्त्री पठाउँदाखेरि पनि राइट म्यान राइट प्लेस, उसले त्यहाँ गएर विशेष योगदान दिन सकिन्छ अब भन्ने हिसाबले 275 जना मध्ये अब आफ्नो पार्टीकोलाई चाहिँ त्यसरी चाहिँ अलिकति छलफल गरेर पठाइँदाखेरि हाम्रो उद्देश्य चाहिँ तिर हामी चाहिँ अगाडि उन्मुख हुन सक्छौँ कि भन्ने मेरो विश्वास हो।
हजुर, अब यहाँले अघिदेखि अरू पार्टी अरू पार्टी पनि भन्नुभएको छ, राष्ट्रिय सरकारको पनि यहाँहरूले सपना देखिरहनु भएको छ होइन। जस्तो कङ्ग्रेस एमाले मिलोस् भन्ने चाहिँ 79 सालको निर्वाचनको परिणाम आएदेखि नै यो खुद्रा मसिना साना पार्टीलाई गर्दाखेरि यो राजनीतिक अस्थिरता र सरकारको पनि अस्थिरता भइरह्यो। बरु ठुला पार्टीहरू मिलेर रङ्ग चलाइदियो भने यो 5 वर्षसम्म जान्छ, त्यति अस्थिर पनि हुँदैन भन्ने थियो। अब फेरि तपाईँहरू त्यो साना साना दलका झुन्डहरूलाई सङ्ख्याहरूलाई किन तानिरहनु खोजेको? काङ्ग्रेस र एमाले मात्रै मिलेर डङ्ग सरकार चलाएर स्थिरता दिए र आर्थिक सुशासन ल्याए भइहाल्यो नि, विकास गरे भइहाल्यो नि।
होइन, मैले भने नि त अहिले राष्ट्रिय एउटा चाहिँ संविधान संशोधन गरेर 2/3 चाहिन्छ, कांग्रेस र एमाले मिल्दा पनि 2/3 हुन सक्दैन। त्यसकारण हामीले राष्ट्रिय सरकार बनाए हाम्रो उद्देश्य फरक भयो। यो नर्मल चाहिँ प्रशासन शासन प्रशासन चलाउने कुरा हो भने एउटा कुरा थियो, यो फरक किसिमको चाहिँ उद्देश्य बोकेको यो सरकार भएको हुनाले त्योतिर उन्मुख हुनलाई सबै पार्टीहरूले, जस्तो तपाईँले चाहिँ 2064 सालको तपाईँले चाहिँ अन्तरिम संविधान हेर्नुभयो भने 601 जनाको संविधान थियो, त्यहाँ 22,000 मत एउटाले लिएर आयो भने एउटा सांसद पाइहाल्ने। 22,000 मत त धेरै साथीहरूले चाहिँ हेलिकप्टर लिएर चाहिँ जिल्ला जिल्ला डुलेर पनि 22,000 24,000 लिएर एउटा सांसद भएको हामीले देख्यौँ। त्यस कारण त्यसलाई हामीले थ्रेसहोल्ड राख्थ्यौँ, एउटा अनिवार्य रूपले चाहिँ प्रत्यक्ष जिते हुनुपर्ने र यदि मत ल्याउनु भन्ने भनेर हामीले 5%को थ्रेसहोल्ड लगाएपछि टोटल मतको त धेरै साथीहरू त आउन सक्नु भएन।
जितेकै हुनुपर्छ, प्रत्यक्षमा जित्नुपर्छ,
त्यही किसिमको त्यो कस्तो मोडालिटी हुनसक्छ, यो फरक उद्देश्य बोकेको सरकार भएको हुनाले यो सरकार चाहिँ नर्मल सरकार होइन। मैले भने सबैको साथ लिन खोजेको, त्यो साथ लिइसकेपछि संविधान संशोधन गरिसकेपछि अनि त्यसपछि एउटा त्यसले एउटा बाटो ल्याओस् र मुलुकले एउटा गति पाओस्।
त्यसकारण सबैको साथ लिन खोजेको।
सधैँ यो ट्रान्जिसनल हेर्नुहोस् न, 46 सालदेखि 52 सालदेखि 62 63सम्म 10 वर्षको ट्रान्जिसनल सङ्क्रमणकालीन अवस्था रह्यो, बाटो हिँड्न गाह्रो भयो। 62 63 पछि चाहिँ फेरि संविधान सभाका नाउँमा चाहिँ दुई दुई पटक संविधान सभा गरेर मुलुकको अरबौँ खरबौँ सकियो। बल्ल बल्ल 72 सालमा एउटा संविधान ल्याइयो, 72मा पनि अब 10 वर्ष भइसक्यो, फेरि सङ्क्रमणकालीन अवस्था छ। भन्दा सधैँ सङ्क्रमणकालीन अवस्था सधैँ यही अवस्थाले जाँदा त आम जनतामा चाहिँ के हो त? यो गणतन्त्र ल्याउन पनि पार्टीले भने भोट हालिदेऊ, धर्मनिरपेक्ष बन्यो भने भोट हालिदेऊ, सङ्घीयता बन्यो भने भोट हालिदेऊ, राजा हटाऊ भने भोट हालिदेऊ। खै त मुलुकले त जुन खोजेको परिवर्तन त्यो परिवर्तन पाएन भन्ने कुरा हो। र अर्को चाहिँ अब यस्तो एउटा भाष्य तयार भइरहेछ कि आम चाहिँ यो चाहिँ सांसदहरू भनेका मन्त्रीहरू भनेको घुसिया हुन्, फटा हुन्, भ्रष्टाचारी हुन् भन्ने पनि एउटा भाष्य तयार भइरहेको छ।
देखियो नि त्यस्तै।
त्यस्तै देखिया पनि छ, कतिपय जेल पनि चाहिँ जानुभएको छ, आउनुभएको छ। त्यसकारण त्यसलाई पनि अब हामीले कुनै हालतले पनि नेताप्रति हुनुपर्ने पार्टीप्रति, अब पार्टी त त्यसै जन्म भएको छैन। नेपाली कङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने तपाईँले आज कति वर्ष भयो नेपाली कांग्रेस यो मुलुकमा चाहिँ पटक पटक राणाका विरुद्धमा, राजाका विरुद्धमा चाहिँ एउटा जनमत तयार गरेर जेल जेल खाएर हजारौँ हजारौँ नेपाली कङ्ग्रेसका चाहिँ आम चाहिँ साथीहरू चाहिँ कति शहादत प्राप्त गर्नुभयो, धेरै सङ्घर्षबाट प्राप्त भएको त। यो सङ्घर्ष गर्नुको एउटै चाहना के हो भने यो मुलुकलाई समृद्धि गर्ने, आम नागरिकहरूलाई अधिकार सम्पन्न गर्ने, हिमाल पहाड तराई चाहे त्यो चाहिँ मुस्लिम होस् चाहे चाहिँ सीमान्तकृत होस्, सबैको एउटाले चाहिँ यो संविधान मेरो हो, मेरो धर्म, मेरो भाषा, मेरो जाति सबैलाई यसले सम्बोधन गर्न सक्छ भनेर एउटा त्यो किसिमको चाहिँ फिलिङ ल्याएर चाहिँ मुलुक विकास गर्छु भनेर लिएर आएको संविधान सभाले पनि त खास चाहिँ अहिले चाहिँ झन् नैराश्य भइरहेछ। त्यसकारण यी सबैलाई सम्बोधन गर्नको लागि यो फरक चुनौतीका साथ एउटा सरकार बनेको छ। यो सरकारले पनि अवगति दिन सकेन भने मलाई लाग्दछ कि जनता जनार्दन हुन्, भोलि चाहिँ कङ्ग्रेस पनि भन्ने छैनन्, एमाले पनि भन्ने छैनन्, माओवादी पनि भन्ने छैन।
एमाले पनि भन्ने छैन कि।
माओवादीले पनि त झन्डै झन्डै बहुमत लिएर आएको होइन र,
अब यहाँले चाहिँ भन्नुभयो ठुलो सपना नै दिइरहनु भएको छ कि स्थिरता, विकास, सुशासन सबै दिइरहनु भएको छ होइन। अब फेरि कांग्रेस र एमाले मिलेर बन्न लागेको सरकार यो पहिलो पनि होइन, योभन्दा अगाडि पनि धेरै पटक कांग्रेस र एमाले मिलेरै सरकार बनेको छ। जुन जोगी आए पनि कानी चिरेको भने जस्तो देखिरहन्छ कि जनता माझमा चाहिँ। अब कांग्रेस र एमालेको सहकार्य चाहिँ फेल नखाओस्, स्थिरतातर्फ नै अगाडि बढोस्, अर्को चुनावसम्म अगाडि बढोस्, हामी शुभकामना दिन्छौँ यहाँलाई होइन। त्यति हुँदाहुँदै पनि छ नि जनतामा चाहिँ शङ्का छ कि हो कम्युनिस्ट पार्टीको साथ तोडेर काङ्ग्रेससँग जुन एमाले हात बढाइरहेछ, यो पनि एउटा माओवादी र रासोपाप्रति गरेको छलछाम जस्तै काङ्ग्रेसको पनि एउटा नाडी छाम्ने रणनीतिक चाल मात्रै हो एमालेको भन्ने पनि बुझाइछ कि कङ्ग्रेस यतापट्टि कति सचेत छ?
होइन? हामी अत्यन्त सचेत छौँ। मैले भने नि यो चुनौतीपूर्ण कुरा हो। मैले भने पहिला कुरो माओवादीसँग हामीले प्रि इलेक्सन गठबन्धन गरेर अगाडि जानु ठुलो चाहिँ च्यालेन्ज थियो। हामीले चाहिँ 74 सालको वैशाखको स्थानीय चुनावमा पनि हामीले गऱ्यौँ। मैले भने भरतपुर जस्तो ठाउँमा चाहिँ जहाँ कि हजारौँ हजारौँ कङ्ग्रेसका माओवादी पीडितहरू चाहिँ चितवनमा बस्नु भएको छ, चाहे गोर्खाका होस्, चाहे तनुका होस्, चाहे पर्वतका होस्, चाहे स्याङ्जाका होस्, त्यो ठाउँमा गएर आफ्नै बाउआमाहरू चाहिँ मारिएका छन्। उहाँले भोट हाल्नुपर्ने माओवादीलाई। माओवादीलाई पनि हामीले चाहिँ कङ्ग्रेस धेरै पटक सरकारमा हुँदाखेरि उहाँलाई पनि केही चाहिँ हामीले चाहिँ कारवाही गऱ्यौँ होला। अब माओवादीले कङ्ग्रेसलाई भोट हाल्नु पर्ने यो जटिल परिस्थितिमा पनि यो मुलुकले एउटा चाहिँ ऊ पाउन सक्छ कि 74 सालमा पनि वामपन्थी बन्दा पनि केही भएन, यो जो कङ्ग्रेसलाई चाहिँ माओवादी बन्दा के हुन्छ भनेर हामीले अभ्यास गऱ्यौँ। चुनाव त राम्रै आयो नतिजा, स्थानीय सरकारमा पनि आयो, कङ्ग्रेस पनि ठुलो पार्टी भयो, उहाँहरू पनि ठुलो पार्टी भयो, केही भर्सक त दुईवटा पार्टीलाई भयो, तर सरकार गठबन्धन गर्न नपाउँदैमा त्यो जनतासँग गरेको गठबन्धन त भत्कियो। त्यसकारण अहिले चाहिँ एउटा फरक, कङ्ग्रेस एउटा ठुलो पार्टी हो, सेकेन्ड लार्जेस्ट पार्टी एमाले हो, ऊ पनि स्थापित पार्टी हो, हामी पनि स्थापित पार्टी हो। यो दुईवटा पार्टी मिलेर पनि अब गर्न सकेन भने त जनताको एक किसिमको आक्रोश त बढ्छ।
अहिलेको नैराश्यता पनि बढ्ने भयो होइन। जस्तो अहिले पछिल्लोमा हेर्दाखेरि चाहे ओलीको भाषण सुनौँ, चाहे प्रचण्डको सुनौँ, चाहे देउबाको सुनौँ, देउबा त कमै बोल्नुहुन्छ होइन, एकअर्कामा चाहिँ घात प्रतिघात भएकै खबरहरू आइरहेछ कि एमाले र माओवादी मिल्दा पनि अहिलेको सन्दर्भमा माओवादीलाई एमाले घात गर्यो भन्ने छ, योभन्दा अगाडि चाहिँ कङ्ग्रेसलाई माओवादीले घात गर्यो भन्ने छ होइन। अब एमाले र कङ्ग्रेस अगाडि बढ्दा त्यहाँ घात प्रतिघातको सम्भावना छ कि छैन?
मैले अहिलेसम्मको अब म सम्भावना छैन भनेर ठोकुवा गर्न त सक्दिनँ।
विगतका अनुभवबाट पाठ सिक्नलाई
विगतको अनुभवमा पाठ सिकेर अब त्यो गर्नुहुन्न। अब पनि फेरि कङ्ग्रेस र एमाले नै त्यही किसिमको चाहिँ घात अन्तर्घातका राजनीति गरेर अगाडि बढ्छ भने जनताले चाहिँ आउँदो चुनावमा देखाइदिनेछन् कि तिमीहरूलाई चाहिँ फेरि यो किसिमको चाहिँ कोलिसन गर्दा पनि तिमीहरूले गर्न सकेनौ भन्ने सम्बन्धमा जनतामा अत्यन्त ठुलो नैराश्यता छ। जनताको नैराश्य र आम जनतालाई चाहिँ हामीले चाहिँ सुख समृद्धि दिनुको लागि, मुलुकलाई उठाउनुको लागि फरक चुनौतीका साथ सरकार बनेको छ। त्यो चुनौतीलाई समाधान गर्नुपर्छ। गरेर भने चाहिँ आफ्नो खुट्टामा आफैले बञ्चरो हान्ने भन्छ नि। कांग्रेस ठुलो पार्टी हो, सेकेन्ड हो, जनताले देखाइदिनेछन्। यो 5-5 वर्षको चुनाव हुने भने त यही नै हो।
हजुर,
गलत काम गऱ्यो भने हामी हौ है यसको निर्णयकर्ता, तिमीहरूलाई हामी देखाइदिन्छौँ भनेर भन्छ, देखाइदिन्छ।
त्यसको मूल्याङ्कन भइहाल्छ होइन।
देखाएको इतिहास पनि छ होइन।
अब जाँदा जाँदा एउटै कुरा भनिदिनुहोस् त, अब चुनावपछि धेरै अनुभवहरू त देखियो होइन, कहिले काङ्ग्रेसतिर कहिले एमालेतिर माओवादीको चाहिँ त्यो फड्के जम चाहिँ देखिरहेको छ होइन। अब अहिले तपाईँहरू चाहिँ आधा आधा गर्ने गरी 84को निर्वाचनसम्म कांग्रेस एमाले नै अगाडि बढ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ होइन। यो विश्वस्त हुने आधार र कांग्रेस एमालेको मिलन चाहिँ आफै भयो कि कसैले गराइदियो तपाईँको बुझाइ?
होइन, मेरो बुझाइ चाहिँ के हो भने चाहिँ अब अहिले चाहिँ नेकपा माओवादीका चाहिँ अध्यक्ष जुन चाहिँ प्रचण्ड हुनुहुन्छ, उहाँ अलिकति चाहिँ अस्थिर राजनीति उहाँले गर्नुभयो, चकचके भन्छौँ नि हामी। अब उहाँलाई कङ्ग्रेसले केही गरेकै थिएन त होइन। जुन किसिमले यो मुलुकमा पहिलोचोटि सरकार उहाँहरूले बनाउनु भयो र राष्ट्रपति को बन्ने सम्बन्धमा एमालेको अध्यक्ष र उहाँको बिचमा अलिकति कन्ट्राडिक्सन भयो। प्रचण्ड चाहन्थे कि राष्ट्रपति कङ्ग्रेसको होस्, सभामुख एमालेको होस् र प्रधानमन्त्री म अहिले छु, मैले छोडेको अवस्थामा चाहिँ फेरि उहाँ हुनुहुन्छ, तिनवटा त मिलिगयो भन्ने उहाँको चाहना थियो।
त्यो त राम्रो थियो,
राम्रो थियो चाहना। त्यही चाहना अनुसार चाहिँ प्रचण्डले चाहिँ अगाडि चाहिँ बढ्नुभयो। त्यो चाहनामा चाहिँ ओलीजीले कुनै हालतले पनि चाहिँ कङ्ग्रेसले राष्ट्रपति हुन्न भन्नुभयो। अब राष्ट्रपति पनि एमालेको हुने, सभामुख पनि एमालेको हुने, अनि त्यसपछि प्रचण्डले छोडेको अवस्थामा चाहिँ सरकार पनि प्रधानमन्त्री आफै हुँदाखेरि यो मुलुक के हुने हो भन्ने एउटा शङ्का उपशङ्का भयो।
प्रधानमन्त्री पनि
र कङ्ग्रेसको अनुरोधमा होइन, प्रचण्ड स्वयंको इनिसिएसनमा यो चाहिँ कोलिसन बनेको हो।
त्यहाँसम्म राम्रो थियो,
त्यहाँसम्म ठिक थियो होइन। हामीले चाहिँ रामचन्द्रलाई बनाइदिनु पर्यो भनेर भनेको पनि होइनौँ, हामीले भोट हालिदिएकै हो। अब चाहिँ कङ्ग्रेससँग चाहिँ अब जुन चाहिँ सत्ता बन्न सकेन भने हामी दिन्छौँ भनेकै हो र पावर ब्यालेन्स पनि हुन्छ भन्ने कुरो थियो। त्यसपछि उहाँ किन फेरि सत्ता परिवर्तन गर्नुभयो हामीलाई थाहा छैन होइन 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 हाम्रो महासमितिमा चाहिँ हामी कोलिसन अब प्रि इलेक्सन कोलिसन गर्ने भयो भन्ने हो।
थाहा छ नि त्यो त थाहा छ, तर लुकाइएको कुरा हो। त्यो एउटा कारण भयो, त्योभन्दा ठुलो कारण अर्को पनि छ कि जस्तो बिआरआई सम्झौतालाई कार्यान्वयन गर्ने गरी प्रचण्ड नेतृत्वको सरकारले क्याबिनेटमा बैठकमा त्यो प्रस्ताव राखेको, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो हुनुहुन्थ्यो, बिआरआईलाई अहिले अनुमोदन नगरौँ, यसलाई रोकौँ भनेर रोकेको,
हजुर होइन, म धेरै हजुर हजुर होइन, बिआरआई त हामीले अनुमोदन गरिसकेका छौँ 13मै 17मा।
अब कार्यान्वयनको चरणमा जाने भनेर।
अब इम्प्लिमेन्टेसन प्रोजेक्टको जुन कुरा छ, हामीले अहिले मुलुकले के भनिरहेको छ भन्नुहुन्छ भने मुलुक अहिले म संसदमा इन्ट्री गर्दाखेरि 7 खरब मात्रै यो मुलुकमा चाहिँ राष्ट्रिय ऋण थियो, आज 24 खरब पुगेको छ। बिआरआई हामीले चाहिँ बिआरआईलाई, म बिआरआईको सम्मेलनमा पनि गएर आएँ चाइनामा, बिआरआईप्रति हाम्रो कुनै किसिमको चाहिँ विरोध अथवा त्यो कुरो होइन। तर के भने हामी अब अनुदानमा र ऋणैले पनि एकदम सफ्ट ऋण 1%मा र त्यो पनि 40 वर्ष 50 वर्षको लागि लिन्छौँ र हार्ड चाहिँ लोन लिएर हामी डेप्ट ट्र्यापमा पर्ने हिसाबले देखेको छौँ। श्रीलङ्का पनि देखेको छौँ, बङ्गलादेश देखेको छौँ, पाकिस्तानमा पनि देखेको छौँ। प्रतिफल नआउने प्रोजेक्टमा पऱ्यो भने त त्यो हामी कहाँ पनि अहिले देखियो नि त, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको त कुरा आइरहेछ।
पोखरा देख
त्यसकारण हामी बिआरआईको विरोधी पनि कांग्रेस छैन र हाम्रो कुरा के हो भने हामी अहिले ऋण लिने अवस्था छैन। अहिले हामीले ऋण लिएको व्यक्ति कुनै राष्ट्रसँग लिएका छैनौँ। हामीले अहिले चाहिँ एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग, एक्जिम ब्याङ्कसँग हामीले ऋण लिएको छौँ होइन।
त्यो वर्ल्ड ब्याङ्क र यो एसिया डेभलपमेन्ट ब्याङ्कभन्दा चाहिँ के महँगो रहेछ चिनिया अनुदान?
चिनिया चाहिँ 4% लोन छ, 4% इन्ट्रेस्ट छ र सर्ट टर्म 10 वर्ष 15 वर्षको छ।
ए त्यो चाहिँ महँगो हो यो।
त्यसले गर्दाखेरि त्यो महँगो भयो र महँगो पनि फेरि छिटो तिर्नुपर्ने भयो।
ए
तपाईँलाई पनि एउटा ऋण लिँदाखेरि 50 वर्षसम्म तिर्न पाइने भन्दा रिल्याक्स पनि हुन्छ। त्यो हिसाबले हामीले चाहिँ बिआरआईको विरोधी पनि होइन, बिआरआईको अनुमोदनमा ठुलो ऊ पनि होइन, तर हामी ऋण लिने अवस्था चाहिँ छैन। ऋण लिएको छ
तर त्यसबेला चाहिँ कांग्रेस र माओवादीको सत्ता टुट्नुको कारण पनि बिआरआई नै थियो र अहिले एमाले र माओवादीको सत्ता टुट्नुमा र कांग्रेस एमाले मिल्नुमा पनि बिआरआईलाई प्रचण्डले अगाडि बढाएपछि नै अर्को खेलो फड्को भयो भन्ने छन्।
होइन होइन त्यो अब विद्वान साथीहरूले धेरै बाहिर पत्र पत्रिका हेर्छु, यथार्थ कुरो त्यो होइन। त्यो दुई देशको बिचको सम्बन्धलाई पनि अलिकति चाहिँ बिगार्ने कपोलकल्पित कुरा हो। बिआरआई बेल्ट एन्ड रोड इनिसिएसनमा चाइनाले चाहिँ विकासका नाउँमा चाहिँ म संसारभरि 130 राष्ट्रमा अहिले प्रोजेक्ट छ। नेपालमा छिमेकी राष्ट्रमा पनि होस् भन्ने चाइनाको चाहना छ। म पनि त्यो कन्फरेन्समा बोलेर आएको मान्छे हुँ। त्यसकारण त्यसमा चाहिँ नेपालको हामी बिआरआईको सपोर्टर हौँ। हामीले अनुमोदन 13मै बाबुराम भट्टराईको पाला गरिसक्यौँ, 17मा पनि गरिसक्यौँ र हामीलाई अहिले ऋण लिने चाहिँ अवस्था छ। ऋण लिन भन्दा पाइयो नि त, म त
ठिक छ, भनेपछि बिआरआईकै कारण चाहिँ होइन भन्ने होइन।
होइन, बिल्कुल होइन।
कांग्रेस र एमालेलाई मिलाए कसले भन्नेमा चाहिँ एक लाइनको के हो त तपाईँको जवाब चाहिँ?
सो यो अवस्थाले मिल्यो।
आफै मिले,
अब अहिले होइन, यो आन्तरिक नै हो स्थिति, मुलुकको अवस्था, आर्थिक अवस्था।
बाह्य दबाब या आन्तरिक अवस्थाले
अन्त मैले भने जब चाहिँ आर्थिक अर्थतन्त्र बलियो हुँदो रहेछ, प्रजातन्त्र बलियो हुँदो रहेछ। घरमा पनि सबै सुसम्पन्न मिल्ने चान्सेस भयो। घरमा अभाव भयो भने त त्यहाँ पनि झगडा हुने कुरा हो।
चाहिँ झगडा हुने भयो।
अभावका कारणले चाहिँ के गर्दाखेरि यो मुलुकलाई समृद्धि दिन सकिन्छ भन्ने सम्बन्धमा समयले यसलाई लिएर आएको हो। तर यो अत्यन्त चुनौती, मैले भने फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको एकदमै अनौठो कुरा हो।
हस्, मिल्ने भने त अनौठै हो यो।
त्यसै यो समयको आवश्यकता थियो, बाध्यता पनि थियो, अहिले बनेको छ। अब राम्रो काम गरौँ भन्ने नै हो।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै अब आउने मन्त्रीमण्डलमा यहाँको अनुहार पनि देख्न पाइयोस्। यहाँलाई शुभकामना।
हस्, त तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री र कङ्ग्रेसका केन्द्रीय सदस्य राजेन्द्र कुमार केसीसँग अब बन्ने असार 28 गतेपछिको सरकारमा रहने मन्त्रीहरूको अनुहार र यसको उद्देश्य के हो भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।